हेलो, के छ हाम्रो भाइ बहिनीहरूको हालखबर?
Good evening sir.
Hello sir.
धेरै पछि भेट भयो हाम्रो, यस्तै पर्यो केही दिन। कम्प्लिट बोटनी क्षमा प्रार्थी छ यसमा। के छ तिमीहरूको हालखबर?
ठिकै छ सर।
बेहाल।
जाडो कतिको लाग्दैछ त?
जाडो एकदम।
ए सर चिसै छ सर।
ओके।
इजिप्टतिर कस्तो छ सर?
अहिले त म नेपालमा छु नि त बाबु।
ए नेपालमा हुनुहुन्छ?
हजुर, नेममा छु म नेपालमा अहिले।
सर त्यो नेम बिल्डिङ हो।
हो।
हामीहरू नि हाइबरनेसनमा छौँ।
हाइबरनेसनमा त बस्नु परेको नि, अहिले त समय पढ्ने समय आयो नि त।
सर के पढ्ने हो आज?
त्यो अस्ति
सर ल स्टार्ट गरिहाल्नु सर।
बाँकी तिमीले अस्ति एप्लिकेसन अफ जुलोजी बाँकी सिद्धाइदिनु भन्ने कुरा आइरहेको थियो विद्यार्थी।
सर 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 त्यो पनि सकिदिइहाल्नु सर,
सर त्यो टेस्टी बेबीहरू के के थियो?
म त्यो सिद्धाइदिन्छु।
थोरै बाँकी नै छ, सकिदिइहाल्नु।
त्यसमा त्यहाँ नबुझ्ने कुराहरू पर्छ एक दुई ठाउँमा, त्यसलाई म सजिलो भाषामा बुझाइदिन्छु। एन्टिबडिजहरू, इम्युनिटीहरूको बारेमा त्यो सिकाइदिन्छु आज।
हुन्छ सर।
सबैजना रेडी भयो? आउने यति त होला नि विद्यार्थी, के आउँदै गर्छ अरू के गर्छ विद्यार्थी पनि?
भ्याक्सिन पनि सर, भ्याक्सिन वाला पनि भ्याक्सिन।
अँ त्यो सबै सिकाउँछु, सबै सिकाइहाल्छु। ल सबै रेडी हो कि एक दुई मिनट कुर्ने हो साथीहरूलाई?
रेडी हो सर, रेडी।
6 बजेदेखि सुरु गर्नु न सर।
ल रुक है, म पेन खोज्दैछु, पेन कता राखेँ मैले? ल अब त्यहाँ तिमीहरूले म्युट गर है आफूलाई, म पढाउनु सुरु गरेँ। ओके, आज लेक्चर सुरु हुन्छ हाम्रो अब एक मिनटमा। अब एक मिनटमा।
Excuse me sir.
भन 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 बाबु, प्लिज भन त।
सर त्यो हाम्रो त रेकर्डिङमा होइन सर, त्यो सेप्टेम्बर 11 देखि लिएर अक्टोबर 10 सम्मको रेकर्डिङ छैन त सर, not available भनिरहेछ।
हो र, मलाई त जानकारी भयो, म हेरौँला एकचोटि के भएर रहेछ। इकोलोजीको कुन चाहिँ छुट्यो अरे भन त, त्यहाँ रेकर्डिङ्समा नभएको कुन चाहिँ इकोलोजीको? 1 हो कि 2 हो?
हेर्नुपर्छ। अनि सर रेकर्डिङहरू सर सिस्टमेटिक तरिकाले पनि हुँदैन सर, मतलब क्लास त्यो खोज्ने सर आधी घन्टा 15 मिनट लागिहाल्छ सर।
होइन त्यस्तो हुन्न। अब त्यसलाई चाहिँ त्यो प्रब्लमलाई हामी सल्भ गर्दैछौँ। त्यो फेसबुकका जुन ग्रुपमा चाहिँ हामीले अब गाइड बनाएर राखिरहेको छौँ नि त, सबै मिल्दै गएको छ। मेरो एप्लिकेसन बायोलोजीको चाहिँ अब पहिला मैले आफै भेटेन।
सर यो त भ्याइएको होइन र सर?
तिमीहरूले भेटायो भने कति कतिदेखि कतिको चाहिँ मलाई एकचोटि
होइन, बाँकी छ आधा।
सुन त।
हजुर सर।
तिमीहरूले चाहिँ पहिला पहिला मैले एप्लिकेसनमा बोटनी पढाएको थिएँ नि, त्यो बारेको डेट चाहिँ तिमीहरूलाई कसैलाई थाहा छ भने मलाई कति दिनदेखि कति दिन लगातार 5-6 दिन पढाएको थिएँ हो, त्यो चाहिँ डेट पत्ता लगायो भने मलाई भन्नु त डेट, किनभने मैले त्यो त्यहाँ वाट्सएपको भिडियो चाहिँ यता फेसबुकमा राख्नुपर्ने छ क्या, त्यसलाई गाइड बनाएर इजी गराउन। मलाई डेटै भुलियो कि कहाँनिर पऱ्यो कहाँनिर पऱ्यो।
12 नोभेम्बरदेखि हो सर।
कसैलाई थाहा भने मलाई मेसेज गर्नु है, जेमा मेसेज गरेँ नि वाट्सएपमा गयो। 12 नोभेम्बरबाट कतिसम्म म लगातार पढाएको पढाउँथेँ म।
हजुर 12देखि माथि 23 हो कि 25 सम्म त्यस्तै माथिको जस्तो छैन, तर 12देखि
अलिक क्लास त्यस्तोमा हेरेपछि मलाई जानकारी दियो है। त्यो भएपछि त्यसको रेकर्डिङ सबै सजिलो गर्ने गरेर त हालिदिन्छु कि म फेसबुक ग्रुपमा। अनि यताको आजको त भइहाल्यो नै, अब क्लास दिएपछि म नोट पनि हालिदिन्छु यसको चाहिँ। अब पढ्न सुरु गरौँ है।
अनि सर त्यो पनि हेरिदिनु होला, सेप्टेम्बर 11 देखि लिएर अक्टोबर 10 सम्मको सुरुको सर क्लासको रेकर्डिङ छैन, not available भन्छ कि हेज एक्सपायर भनेर भनिरहेको हुन्छ।
सेप्टेम्बर 27 पनि देखाउँदैन।
यस्तो थियो,
भिडियो नि चल्दैन।
हामी मैले थाहा पाइसकेँ। पहिलाको चाहिँ के भएको थियो भन्दाखेरि एक दुई हप्ता 3 हप्तालाई मात्रै त्यहाँ राख्ने, त्यसपछि चाहिँ हट्ने गराएको थियो पहिला त्यो के अरे त्यो सेटिङ चाहिँ होइन, त्यो भएर त्यो हटाएको हुनसक्छ। तर त्यो च्याप्टर चाहिँ हटाएको छैन कि त्यो च्याप्टर कवि सरले पढाएको थियो, त्यो कवि सरले पढाएको च्याप्टरको हो त्यो। त्यो चाहिँ तिम्रो निश्चय पनि तिम्रो चाहिँ नि यता फेसबुक ग्रुपमा होला त्यसको चाहिँ।
सुरुमा छैन सर, त्यो सुरुको छैन।
अब सुरु गरौँ
होइन, कवि सरले पढाएको भनेको च्याप्टरको मैले एकछिन ठिक छ, कवि सरले पढाएको च्याप्टर त मर्फोलोजी, ट्याक्सोनोमी, अनि त्यसपछि इम्ब्रायोलोजी पढायो, त्यसपछि एनाटोमी पढायो नि त।
हो, त्यतिको चाहिँ कुन कुन छैन भनेर मलाई अलिकति मेसेज गर्नु, इन्फर्मेसन दिनु अलिक पछि मेसेजमा वाट्सएपमा कसैले एकजनाले, अनि मलाई यो डेट पनि कुनमा पढा भन्नु, अनि त्यसपछि यो
सर सेल बायोलोजी पनि स्टार्ट गर्नुभएको छ, दुईटा लेक्चर भइसकेको छ।
हजुर,
सेल बायोलोजीको नि दुईटा लेक्चर भइसकेको छ।
ठिक छ, त्यो हामीले यो नबुझे होइन, अलिकति कसै कवि सर बिरामी भयो, मेरो फेरि अलिक टाइम पहिला अरूले दिइसकेको थिएँ, त्यही भएर चाहिँ त्यो एक हप्ता चाहिँ यस्तो भएको अस्तिको 2-4 दिन, त्यसलाई चाहिँ अन्यथा नलिउँ। अब चाहिँ सुरु गरौँ है, पढौँ। हस्।
जेनेटिक्स चाहिँ हाम्रो सर, जेनेटिक्स
जेनेटिक्स कवि सरले सेल बायोलोजी सिधाएपछि म पढाउँछु जेनेटिक्स र डाइभर्सिटी।
ए हस् सर, हुन्छ सर।
म यो सिधाउँछु, आज सिधाउनु कोसिस गर्छु, यो कति लाग्छ म सिधाइदिन्छु आज पुरै एप्लिकेसन अफ जुलोजी, अनि त्यो ढुक्क भएपछि त्यसपछि अर्को सब्जेक्ट गरौँ है। हस् ल, सबभन्दा पहिला चाहिँ अर्ग्यान अर टिस्यु ट्रान्सप्लान्टेसन। सबभन्दा पहिला ट्रान्सप्लान्टेसनमा हामी पढ्दैछौँ। सबभन्दा पहिलो चाहिँ एप्लिकेसन अफ जुलोजी अन्तर्गत यसको ट्रान्सप्लान्टेसन के हो त? Actually what is this transplantation? हामीले अङ्ग हुन्छ नि हाम्रो शरीरका अङ्गहरू के, जस्तै अब एउटा पार्ट हाम्रै शरीरभित्र पनि जस्तै यहाँ जल्यो, आग लागि भयो सपोज होइन, मुख जल्यो भने चाहिँ हामी स्किनमा यहाँ पेटको अथवा थाइको स्किनहरू लिएर नदेखिने भएको स्किन लिएर यहाँ मुखमा राख्छौँ नि त, त्यो भने ग्राफ्ट गर्ने भने हो कि, ग्राफ्टिङ भन्छ त्यस्तोलाई चाहिँ। मतलब स्किन सर्फेस अलि पातलो खालको राख्नु ग्राफ्ट भन्छ, अलिक ठुलो मोटो खालको चाहिँ अथवा कनेक्टिभ टिस्यु सहित ब्लड भेसल सहित राख्नु चाहिँ फ्ल्याप भन्छ भन्न चाहिँ होइन। यो यहाँ देखाएको छ नि चित्रमा हेर त, यो एक ठाउँमा यहाँबाट निकाल्यो भने स्किन यहाँ पछि आफै रिपेयर हुन्छ, अनि यो चाहिँ के गर्ने अर्को ठाउँमा लगेर राखिदिने, अर्को ठाउँमा राखेपछि यसले के गर्छ त्यहाँको न्युट्रिसन लिन्छ अनि यहीँ पक्रिन्छ र यहाँको घाउ चाहिँ निको हुने भयो। हो, यस्तो हो ग्राफ्टिङ। ग्राफ्ट भन्ने चाहिँ यस्तो हो क्या, हाल्ने चाहिँ बाहिरको जुन स्किनको सर्फेस हुन्छ नि त्यसलाई हामी ग्राफ्ट भन्छ। भित्रैतिरको तिम्रो अलिक मोटो भाग यहाँ कनेक्टिभ टिस्यु सहित अलि अलि मोटो भागै हाल्यो भने ब्लड भेसल सहित हाल्यो भने चाहिँ त्यसलाई फ्ल्याप भन्छ कि भन्न चाहिँ। जाँचमा चाहिँ फ्ल्याप भन्नुहोस् अथवा ग्राफ्ट भन्नुहोस्, ओहो यो ट्रान्सप्लान्टेसन सम्बन्धी कुराहरू हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है तिमीले। ओके, डेटहरू कहिले के भयो यस्तो कुनै पनि सोध्दैन क्वेसन, धेरै टाउको दुखाउनु पर्दैन। यहाँ आएर एउटा अर्को इक्जाम्पल पनि छ नि, यो चित्रमा देखेको मान्छे को चिन्छौ?
Mister prime minister.
KP Oli.
KP Oli हो, केपी बा हो नि त। उहाँको केपी ओली पनि के हो, अर्ग्यान ट्रान्सप्लान्टेड
हँसाउने मान्छे।
के अरे अर्ग्यान दुई दुईचोटि चाहिँ अब किडनी फेरेको ट्रान्सप्लान्ट गरेको हो नि त। त्यसले के गरेछ अर्को अरूबाट हेर, अरूबाट पनि अर्ग्यान लिन पाइयो, अर्ग्यान अरूबाट अर्ग्यान ल्याएर आफूले ट्रान्सप्लान्ट गरिरहेको छ। तर ट्रान्सप्लान्टेसनको एउटा मेजर ड्रब्याक के हो त? एउटा मान्छेबाट अर्को मान्छेमा केही चिज ट्रान्सप्लान्ट गर्दा मेजर ड्रब्याक के आउँछ भन्छ। मेजर ड्रब्याक भने के आउँछ? That is rejection. Major drawback भने के हो? रिजेक्सन हो है।
साउन्ड डिस्टर्ब भयो सर।
साउन्ड डिस्टर्ब भयो?
होइन, ठिक छ सर।
छैन छैन, ठिक छ, ठिक छ सर।
नानु बाबुहरू सबै शान्त भएर सुन्नु है, एकदम इम्पोर्टेन्ट कुराहरू छ। ओके, ल केही समस्या भएपछि लेख्दा नि हुन्छ, भन्दा नि हुन्छ, केही फरक पर्दैन। ओके, यहाँ यस्तो कि धेरै बोलिरहेर मेरो घाँटीमा त्यस्तो अलिकति समस्या भएर त्यस्तो फोर्स दिएर चाहिँ बोल्न मिल्दैन कि अहिले बिस्तारै बोलेर आउँछु, बुझ्न खोज है। किन अब दिनदिन 9-10 घन्टा पढाइन्छ, अलिकति त्यो भएको छ कि अलिक प्रब्लम चाहिँ। अर्ग्यान अर टिस्यु ट्रान्सप्लान्टेसनमा मैले के भने मेजर ड्रब्याक के हो भनेर इन्ट्रान्समा क्वेसन सोध्यो भने के रहेछ? रिजेक्सन रहेछ। Major drawback is a rejection. अब यसको टाइप्सहरू छ। टाइप्समा चाहिँ के छ, एउटा अटोग्राफ भनेको छ। अटो भनेको सेल्फ हो के, ग्राफ्टिङ त गर्यो, ट्रान्सप्लान्टेसन विदिन the body हो के। यो के हो actually? Transplantation within the body हो है, विदिन बडी हो, हाम्रो बडीभित्रै के। अब मैले ममै गरेँ के, यो अवस्था रिजेक्सन आउँदैन नि, यस्तो अवस्था रिजेक्सन त आउँदैन, यो त सक्सेसफुल भयो नि, म सक्सेसफुल हो। अटोग्राफमा there is no rejection, यसमा चाहिँ रिजेक्सन आउँदैन। यो के हुन्छ? सक्सेसफुल टाइप अफ ट्रान्सप्लान्टेसन हो। जहाँसम्म क्वेसन सोध्छ, सोध्ने भनेकै यही हो, what is the successful type of transplantation भन्छ। सक्सेसफुल टाइप अफ ट्रान्सप्लान्टेसन के रहेछ? That is autograft हो। यो सक्सेसफुल हो, यहाँ रिजेक्सन छैन, किन सेल्फ हाम्रो बडीमा मैले थाइको स्किन ल्याएर गालामा राख्नुमा खास त्यस्तो केही पनि फरक पर्दैन, रिजेक्सन हुँदैन। ओके, ल आइसो भनेको के सिमिलर, म इक्जाम्पल दिन्छु है। जस्तो प्रायः इक्जाम्पल चाहिँ यो स्किन हुन्छ होइन, अनि कार्टिलेज हुन्छ अनि बोनहरू, यिनीहरू चाहिँ गर्न सकिन्छ। म तिमीलाई एउटा कथा पनि सुनाइदिन्छु, सुन। के भएको थियो नि एकचोटि चाहिँ होइन, म चाहिँ त्यो प्लास्टिक सर्जरी डिपार्टमेन्ट हुन्न, त्यस्तोमा चाहिँ ड्युटी गरिरहेको थिएँ हाम्रो चाहिँ जुनियर इन्टर्नको बेलामा। अनि एकजना मान्छे 40 वर्षको जति केटा मान्छे चाहिँ एकदम हस्याङ पस्याङ गरेर यस्तो गरेर नाक यस्तो तोपेर यस्तो गरेर आइरहेको थियो। अनि ड्युटीमा मैले हिस्ट्री लिनु पऱ्यो, के भएको भनेर सोधेँ त्यहाँको भाषामा। अनि उसले चाहिँ देखायो नाक, ऊ नाक चाहिँ टोक्दैछ कसले, नाकको टुप्पो हुन्छ नि हो, टुप्पै नभएको हेर ख्याप्पै टोकिदिएको। अनि मैले सोधेँ, अनि यहाँ हातमा लिएर आएको थियो त्यसले चाहिँ, अनि कसले टोकिदियो भनेको आमाले टोक्यो भनेको। अब कसैले पताउँछ हेर त, 40 वर्षको आमा मान्छेको आमा त कति वर्ष होला, मिनिमम पनि 60 जस्तै हुन्छ हेर। 60 वर्षको आमाले त टोक्ने भन्ने चाहिँ हुँदैन त्यस्तो, पताएन। 15-20 मिनट केरकार गर्नु त हामीले उपचार गर्दैनौँ, सत्य कुरा गर भन्यो। अनि पछि बुढीले टोक्दो रहेछ कि हेर, आफ्नो बुढीले के त्यस्तो सेयर गरेको थियो उसले चाहिँ। अनि हामीले चाहिँ अब के गर्ने त, त्यो त 6-7 घन्टाभन्दा बढी भइसक्यो त्यो टोकिदिएको, त्यही भएर चाहिँ त्यो बचाउन सकिन्थेन, त्यो नाकको टुप्पो चाहिँ यहीँ रिजोइन्ट गर्न सकिन्थेन कि। अब यहाँ त खाली भयो नि त, यस्तो त नराम्रो भयो नि त। हो त्यस्तोको लागि के गर्छ भन्दाखेरि रिब्स हुन्न हाम्रो, हो रिब्सबाट चाहिँ जुन कार्टिलेज छ नि, रिब्सको कोस्टल कार्टिलेज, त्यो कार्टिलेजलाई कल्चर गरेर रिपेयर गरेको प्लास्टिक सर्जरीले रिकन्स्ट्रक्सन गरेको पछाडि। भनेपछि यहाँको रिब्स ल्याएर यहाँ हाल्यो, खासै त केही फरक परेन नि त, मान्छे त राम्रो गराइयो नि त पछि। हो त्यो के हो एक्चुअली अटोग्राफ्ट हो। फिबुला भन्ने बोन छ नि, फिबुला बोनहरू चाहिँ बोनको रूपमा त्यो ग्राफ्ट गर्न काम लाग्छ। अर्को चाहिँ बोन डिफेक्ट भएपछि इलियाक क्रेस्ट भन्ने हुन्छ नि, यहाँनिर कम्मरनिर यहाँ बोन न इलियाक बोन यहाँनिरको हो, यहाँनिरको बोनको चाहिँ तिम्रो भागहरू निकालेर क्यान्सलस बोन, कुनै बोन चाहिँ क्यान्सलस खालको स्पोन्जी बोन छ नि, त्यहाँको बोन निकालेर त्यो डिफेक्ट भएको ठाउँमा त्यो अन्त लगाएर हालिन्छ कि, पछि त्यो चाहिँ क्यालस बन्छ अनि स्ट्रङ हुन्छ त्यहीँ, त्यस्तो खालको त्यो अटोग्राफ्ट हो है। त्यसो मान्छेले टोक्ने भन्ने छ नि,
कमनली युज बोन कुन भन्नुभएको?
फिबुलाहरू युज हुन्छ, फिबुलाहरू अथवा त्यो स्पोन्ज फिबुला चाहिँ कम्प्याक्ट बोनमा हो, कम्प्याक्ट बोनमा, तर चाहिँ क्यान्सलस बोनमा चाहिँ इलियाक क्रेस्टहरू युज हुन्छ कि, इलियाक बोन हुन्छ नि, त्यसको माथि निकाल्न सकिन्छ, बाहिरबाट काटेर निकाल्न सकिन्छ इन्सिजन दिएर, त्यसरी निकालिन्छ। यो मान्छेले टोक्ने कुरा हुन्छ नि, भर्खर इक्जाम्पल भने नि मैले रियल घटना, त्यो चाहिँ एकदम इन्फेक्सियस कुरा हो। मान्छेको टोकाइ चाहिँ एकदम धेरै इन्फेक्सियस हुन्छ, सबभन्दा मोस्ट बढीभन्दा बढी चाहिँ माइक्रो अर्गानिजम हाम्रो मुखमा हुन्छ कि, अरूले टोक्यो भन्दा मान्छेले मान्छेले टोकेको चाहिँ कान टोकिदिन्छ कसै मान्छेले। मैले त किताबमा मात्रै पढेको थिएँ, पछि भाग्य रहेछ मेरो लाइफ देखेँ त्यो टोकेर चाहिँ ल्याएको। त्यस्तो चाहिँ एकदमै अब इन्फेक्सियस हुन्छ, डेन्जर हुन्छ एकदमै त्यस्तो। बुझ्यो हाम्रो कथा घटनाहरू घटनाक्रम। अब अर्को हुन्छ आइसोग्राफ्ट। आइसो भने सिमिलर हो नि त, यो के हो एक्चुअल तिम्रो ट्रान्सप्लान्टेसन। यो के हो ट्रान्सप्लान्टेसन के रहेछ एक्चुअल विदिन के हो ट्रान्सप्लान्टेसन बिट्विन है, यो genetically between genetically similar, genetically सिमिलरमा चाहिँ गर्ने, जस्तै ट्विन्समा के इक्जाम्पल ट्विन्समा गर्यो, यसमा पनि रिजेक्सन अलिक कम हुन्छ नि। मोनोजाइगोटिक ट्विन्स छ भने त रिजेक्सन कमै हुन्छ। मोनोजाइगोटिक भने एउटै जाइगोटबाट टुकेर बने, जस्तै जाइगोट एउटा भएर क्लिभेज हुन्छ नि, त्यो जाइगोट एउटा भयो, त्योबाट चाहिँ क्लिभेज भएर अर्को जाइगोट बन्छ, हो दुईवटा यसरी मोनोजाइगोटिक सेम सेक्स भएको बन्छ। कहिलेकाहीँ फेरि दुईवटा स्पर्म दुईवटा ओभा, त्यसले चाहिँ फ्युज गराएपछि डाइजाइगोटिक, दुईवटा फरक फरक जाइगोट भएका मेबी छोराछोरी अथवा चाहिँ छोरी छोरा अथवा छोरा छोरा अथवा छोरी छोरी यस्तो जन्मिन सक्छ। फरक सेक्स भएको जन्मिने त दुईचोटि चाहिँ स्पर्मले हान्नु पर्यो। एउटै भएको सेम सेक्स भएको जन्मिया देखा होला नि, कोही कोही त तिमीहरू पनि होला नि, ट्विन्सहरू छौ कोही हो, ट्विन्स छौ भने चाहिँ ट्विन्सहरू के हुन्छ, ट्विन्समा चाहिँ तिम्रो that is यो जेनेटिकली सिमिलर भयो आइसोग्राफ्ट हो। मोनोजाइगोटिक ट्विन्स भनेको चाहिँ एउटै जाइगोटबाट क्लिभेज हुँदा छुट्टिएर बनेको हो, सिमिलर सेक्सको हुन्छ, सेम सेक्सको हुन्छ। अब डाइजाइगोटिक भने फरक सेक्सको पनि हुनसक्छ है। ल अर्को एलोग्राफ्ट भन्ने छ, यो केपी ओलीको चाहिँ एलोग्राफ्ट हो। यो के हुन्छ ट्रान्सप्लान्टेसन, ट्रान्सप्लान्टेसन है। यो एलोग्राफ्ट के हुन्छ ट्रान्सप्लान्टेसन, ट्रान्सप्लान्टेसन बिट्विन के होला भने त between different person, different person, different person of same species हुनु पर्यो नि त, एउटै स्पेसिस त हुनु पर्यो एटलिस्ट। एलोग्राफ्ट हो यो, जस्तै हामी किडनी ट्रान्सप्लान्टेसनको इक्जाम्पल दियो होइन, त्यो के हो एक्चुअली एलोग्राफ्ट हो है। यो केपी ओलीको के रहेछ भने त कुन ग्राफ्ट हो, एलोग्राफ्ट हो है। यो के हो एलोग्राफ्ट, केपी ओलीको के रहेछ एलोग्राफ्ट रहेछ। अर्को हुन्छ जेनोग्राफ्ट भन्ने, अर्को के हुन्छ? जेनोग्राफ्ट भन्छ है। जेनो भने फरक स्पेसिस हो। Transplantation between different species, different species हो। जस्तै भयो सुँगुर र मान्छेमा भयो के, त्यस्तो के डिफ्रेन्ट फरक फरक स्पेसिसको, फरक फरक स्पेसिस भएपछि के भन्ने रे भन त? जेनोग्राफ्ट भन्ने। ल म क्वेसन सोध्छु, मोस्ट सक्सेसफुल के हो भन छिटो।
अटोग्राफ।
अटोग्राफ्ट।
अटोग्राफ्ट is most successful है।
सर जेनोग्राफ्टको यस्तो पनि रिजेक्सन हुँदैन र त्यसमा त्यस्तो पनि हुन्छ?
होइन, पहिला पहिला मान्छेले ट्राई गरेको नि त नानु। ल तिमीलाई सोध्छु है, कसले तिमीले कुन चाहिँ बोले मैले नाम थाहा भएन तिम्रो, तिमीले भन्ने ल सबभन्दा पहिला जेनोग्राफ्ट गर्ने मान्छे को हो थाहा छ?
महादेव।
यस यस भाइले मिलायो, महादेव। महादेवले उहाँ गणेशलाई चाहिँ टाउको काटेर उहाँ हात्तीको टाउको हाले नि त।
ए
अनि त्यो जेनोग्राफ्ट हो नि त। के त्यो त जेनोग्राफ्ट हो नि। हाम्रो धर्ममा त पहिल्यै ग्राफ्टिङ गरेँ के। हेर न हाम्रो धर्मशास्त्र पुरानो छ नि।
त्यतिखेर साइन्स पनि थियो कि
हाम्रो
धर्म पहिल्यै रकेट सकेट सब उडिसक्यो सर।
ए सबै मान्छेको त्योबाट मान्छेले ओहो यस्तो हुनु रहेछ कल्पना गर्नु पायो नि त। साइन्टिस्टहरूले ओहो यस्तो मान्छे जोड्न सकिन्छ कल्पना त गर्यो नि त। एटलिस्ट हाम्रोमा त पहिल्यै गरिसकेको थियो यस्तो कुराहरू चाहिँ, पछि बिग्रियो नि त हाम्रो त। उनीहरूले धेरै ज्ञान लग्यो हाम्रो, चोरे हाम्रो ज्ञान।
बिग्रेको छैन सर, अझै ठिकै छ।
ठिकै छ। एटलिस्ट हाम्रो चाहिँ के छ भने त्यो मैले तिमीलाई सम्झाएको नानीले जेनोग्राफ भने यो सक्सेसफुल छैन नानु, सबभन्दा अनसक्सेसफुल। तर मान्छेले ट्राई त गर्यो नि त पहिला, के हुन्छ कि सक्सेसफुल हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यो जेनोग्राफ हुने हो है त्यस्तो चाहिँ। ल अनि यो ल भनेर क्वेसन गर त, rejection is due to mainly कुन सेल हो? हाम्रो इम्युनिटीले रिजेक्सन गर्ने भने हो। इम्युनिटीमा पनि बी सेल छ, म एकछिनमा पढाउँछु बी सेल टी सेल। त्यो चाहिँ हेर कुन सेलले गर्छ भन त? मेनली टी सेलले है। रिजेक्सन is mainly चाहिँ रिजेक्सन भन्ने कुरा चाहिँ मेनली के हुन्छ? टी लिम्फोसाइट सेलले हो। रिजेक्सन दुवै नलगाउनु, रिजेक्सन मेनली ड्यु टु के हुन्छ? टी लिम्फोसाइट सेल हो। ओके ल नेक्स्ट क्वेसन गर। Which of the following is most type of graft?
Autograft.
A successful type of graft, autograft हो। Unsuccessful यो xenograft is unsuccessful. Okay ल अब के गर्नु त? रिजेक्सन चाहिँ तिम्रो के भयो एक्चुअली तिम्रो मेन हो, मेन ड्रब्याक त रिजेक्सन भनेको थिएँ मैले। रिजेक्सनलाई चाहिँ कसरी हटाउने त? सबभन्दा पहिला के गर्ने? ब्लड ग्रुप म्याचिङ गर्नु पर्यो। ब्लड ग्रुप चाहिँ सिमिलर हुनु पर्यो। ब्लड ग्रुपै फरक पऱ्यो त त्यो कुनै कामै छैन। ब्लड ग्रुपसँग चाहिँ मिल्नु पर्यो एटलिस्ट। अनि त्यसपछि अर्को हुन्छ कि यो एचएलए एन्टिजिन भन्ने हुन्छ, टिस्यु टाइपिङ भन्छ यस्तोलाई चाहिँ टिस्यु म्याचिङ गर्नुपर्ने हुन्छ। यो एचएलए भनेको चाहिँ human leukocyte antigen भन्छ। यो भनेको कस्तो भने हाम्रो डब्लुबिसीमा भएको एन्टिजिन, त्यो म्याचिङ गराउनु पर्ने हुन्छ कि। एचएलए एन्टिजिन भनेको चाहिँ हाम्रो ह्युमन ल्युकोसाइट एन्टिजिन हो। त्यो भनेको के बाबु त्यो कल म्युट गरेर त कसको नो, अब क्वेसन नसोध्ने बेला म्युट गर है, किन आवाज आउँछ नि त, क्लास डिस्टर्ब हुन्छ। एचएलए एन्टिजिन म्याचिङ के हो? ह्युमन ल्युकोसाइट एन्टिजिन हो। त्यो यो भनेको डब्लुबिसीमा भएको चाहिँ एन्टिजिन हो, त्यो म्याचिङ गराउनु पर्छ। अब यो भएन, अब चाहिँ औषधि खुवाउनु पर्यो नि त, स्टेरोइडहरू पनि खुवाइन्छ है। यहाँ अरू हामी यस्तो एउटा साइक्लोस्पोरिन भयो, अर्को स्टेरोइडहरू भन्ने हुन्छ ड्रग्सहरू, यिनीहरूले चाहिँ इम्युनिटीले घटाउँछ। स्टेरोइड यस्तो भएको थियो कि एउटा, फेरि यसको पनि कहानी सुन। पहिला चाहिँ यो स्टेरोइड ड्रग्स छ नि, स्टेरोइड ड्रग्सहरू भयो, जस्तो साइक्लोस्पोरिन एउटा ड्रग्स भयो, थुप्रै खालको औषधि छन् इम्युनिटी घटाउनलाई हो। यो स्टेरोइड ड्रग्सको चाहिँ साइड इफेक्ट भनेको साइकोसिस हुन्छ, मेन्टल मुड स्विङ हुन्छ क्या, मेन्टल चेन्जेस हुन्छ। अनि पहिला चाहिँ हामीले चाहिँ हामी मेडिकल स्टुडेन्टले चाहिँ केपी शर्माले चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको छ, यो औषध त खानु पर्यो। अनि उसले जे पनि बोल्थ्यो नि, घर घरमा पाइप, एकदम बागलुङमा त्यो रेलको स्टेसन, ए लुम्बिनीबाट काठमाडौँसम्म रेल, यस्तो भन्दा नि हामीले चाहिँ उडाउँथ्यो कि केटाहरूले चाहिँ, डक्टरहरूले चाहिँ यो स्टेरोइड इन्ड्युस साइकोसिस हो, मान्छे अब त्यो औषधिले गर्दा होला, यो दिमागले चाहिँ यस्तो बोल्न नबोल्न पर्ने भन्थे। के भएको चाहिँ I don't know है, तर त्यस्तो भनाइ थियो के।
सो त्यो ट्रान्सप्लान्टेसन गरेको मान्छेले चाहिँ यो इम्युनोसप्रेसेन्ट ड्रग थेरापी गर्नुपर्छ।
त्यही त भन्दैछु उहाँ माथिले रिमेडी न त ट्रान्सप्लान्ट त हुनै, त्यो रिजेक्सन त भइहाल्छ नि, फरकको लागि त रिजेक्सन हुन्छ नि बाबु जस्तै। अनि रिजेक्सन भयो भने त घटाउनु त पऱ्यो, रिजेक्सन घटाउनु कसरी त? घटाउने आइडिया सिकाएर औषधिहरू चाहिँ स्टेरोइडहरू भयो होइन, अनि इम्युनोसप्रेसन ड्रग्सको एउटा नाम इक्जाम्पल दिए, तिम्रो प्लस टूसम्म यस्तो नाम छ कि एउटा साइक्लोस्पोरिन, तिनीहरू युज गर्नुपर्ने हुन्छ। अनि अस्ति मैले पढाएको थिएँ मोनोक्लोनल एन्टिबडिजहरू use as a immunosuppressant in during transplantation भनेर सम्झाएको छौ, जमानामा पढाएको थिएँ नि।
That is immunosuppressants है। इम्युनोसप्रेसेन्ट्स पनि के रहेछ? Monoclonal antibodies are used as a immunosuppressive agent during organ transplantation हो। कहिलेकाहीँ चाहिँ अब लिम्फ नोडहरू जहाँ इम्युनिटी दिने हाम्रो अर्ग्यानहरू छ नि, हो यिनीहरूलाई चाहिँ बोन म्यारो इम्युनिटीलाई चाहिँ लिम्फ नोडलाई घटाउनलाई इरिडेसन पनि गर्न सकिन्छ है। खास त्यस्तो धेरै त गरिँदैन, औषधि खुवाइन्छ, तर गर्न चाहिँ सकिन्छ भन्ने कुरा हो। अब जाँचमा चाहिँ how can lessen, how can कम गर्छु त, कसरी कम गर्न सक्छु इम्युनिटी यस्तो रिजेक्सन भन्यो भने यति जान्यो भने you can do the answer. अनि स्टेरोइडले घटाउन सक्छ, साइक्लोस्पोरिन भन्ने ड्रग्सले घटाउन सक्छ, मोनोक्लोनल एन्टिबडिजले टिस्यु म्याचिङ गराउनु पर्यो, ब्लड ग्रुप म्याचिङ गर्नु पर्यो। यसरी चाहिँ के गर्ने, रिजेक्सन घटाउने, नत्र रिजेक्सन त बिग्रिन्छ नि त। त्यही भएर त ट्रान्सप्लान्ट गरे मान्छेमा इम्युनिटी के रहेछ भन त? ट्रान्सप्लान्ट गरे मान्छेले इम्युनिटी के भयो?
कम कम हुन्छ।
कम भयो।
कम भयो।
इम्युनिटी कम भएपछि इन्फेक्सन हुने चान्स के भयो?
कम।
बढी।
बढी भयो।
बढ्यो नि त। त्यही भएर केही विषयमा औलेहरूलाई अलिकति सानो पनि सानो रोग रुगाखोकीले पनि अप्ठ्यारो पार्न सक्छ, सानो सानो त डाइरिया साइरियाले अप्ठ्यारो पार्न सक्छ, किनकि इम्युनिटी चाहिँ यहाँ फ्लेयर हुन्छ नि, इम्युनिटी कम छ, इम्युनिटी कम भएपछि रोग चाहिँ फ्लेयर हुन्छ है। त्यस्तोबाट जोगिनु पर्ने हुन्छ। Okay class,
Okay sir.
ल भन त, ल donate your eyes
Okay sir.
Sir,
after you die, donate your eyes after you die.
sir,
आँखा दान सुनेछ
cornea,
के अरे
Yes sir.
Cornea donate गर्ने।
cornea donation sir.
Donate गर्ने त्यसमा एभास्कुलर हुन्छ, त्यसमा ब्लड सप्लाई हुँदैन।
के भन्छ?
Sir donate cornea sir,
cornea donate गर्ने।
हो यो सक्सेसफुल हो नि, यो पनि के
cornea donate. Yes sir.
हो।
छ एक्चुअली सक्सेसफुल छ, सक्सेसफुल ट्रान्सप्लान्टेसन हो। Why successful? Because cornea के रहेछ? Cornea is avascular, cornea avascular छ, सो सक्सेसफुल छ।
vascular.
Eye donation is cornea donation हो, पुरै आँखाको नाम निकाल्ने होइन। तिमीले सुने होला नि, यो यस्तो हुन्छ क्या, यो एउटा उखान उखान भन्दा भनाइ छ नि त, स्लोगन के, यो रक्तदान जीवनदान आँखादान महादान भन्ने छ है। रक्तदान जीवनदान आँखादान के रहेछ? महादान हो। रक्तदान जीवनदान आँखादान महादान हो है। ल अब तिमीहरू पनि आँखा ठिक छ, पछि कर्नियामा समस्या छैन भने अब पछि चाहिँ डोनेट गर्नु, मृत्यु हुनु हामीले लगभग यस्तो हुन्छ, आफू मरेको चाहिँ 6 देखि 12 घन्टाको बिच हुन्छ नि, 6 देखि 12 मतलब यो 0 देखि 6 त भइहाल्यो कि, एटलिस्ट 6 घन्टासम्म सबभन्दा राम्रो हो। एटलिस्ट 12 घन्टासम्म भए पनि हस्पिटल चाहिँ यो हस्पिटल पुऱ्यायो भने यो निकाल्न चाहिँ काम लाग्छ है। मान्छे मऱ्यो, तिम्रो घर त त्यत्रो अब 6 घन्टा लाग्ने 12 घन्टा लाग्ने त टाढा त हस्पिटल त हुन्न, अचेल जहाँ पनि नजिकै हस्पिटल हुन्छ भने त्यस्तोमा चाहिँ के गर्न सकियो भन्दाखेरि भन्न सकियो म मऱ्यो भने चाहिँ मेरो आँखा चाहिँ दान गरिदिनु भनेर छोराछोरीले अब के के हुन्छ त्यस्तो गर्न सकिन्छ है। नर्मली चाहिँ 6 घन्टा बेस्ट एन्सर हो, 6 घन्टा चाहिँ अब रेन्जमा एन्सर छ भने we can wait up to 12 hour, त्यस्तो हो। अप टु the भन्ने चाहिँ म्याक्सिमम् भनेको 12 घन्टासम्म हो, त्यति मरेको त्यति घन्टासम्म चाहिँ हस्पिटल पुऱ्याएर निकाल्नुपर्छ है। ओके,
सर त्यो स्टेरोइड सर इमर्जेन्सी त्यो मेडिसिनमा पनि काम लाग्छ सर, त्यो अक्सिजन लेभल इन्क्रिज गराउँछ सर।
स्टेरोइडको काम त धेरै छ बाबु, तिमीले यहाँ मेडिसिनमा पढ्ने हो है, यहाँ काम छैन, तिमीले सोधिहाल्यौ र मैले एन्सर दिन्छु। स्टेरोइडले चाहिँ इन्फ्लामेसन घटा हो के, अक्सिजनमा काम लाग्ने।
हजुर
कोरोनामा चाहिँ स्टेरोइड चला भन्ने सुने होला तिमीले, डेक्जामिथाजोन भन्ने औषध चलाइन्थ्यो, त्यसले चाहिँ इन्फ्लामेसन कम गरायो।
हजुर सर।
इन्फ्लामेसन भने सुन्ने हो नि त त्यहाँ, त्यो इन्फ्लामेसनलाई कम गरायो, त्यो कम गराउँछ त्यस्तो स्टेरोइडले चाहिँ। ल
सर अक्सिजन लेभल त्यो खाएपछि सर अक्सिजन लेभल मान्छेको बढ्छ कि बढ्दैन सर?
खाएपछि बढ्ने भन्ने ग्यारेन्टी हुँदैन के बाबु, त्यसले इन्फ्लामेसन घटायो भने चाहिँ बढ्न नि सक्छ। अब फोक्सोमा इन्फ्लामेसन छ भने इन्फ्लामेसन घटाउँछ त्यसले, घटायो भने राम्रो हुनसक्छ, इम्प्रुभमेन्ट हुनसक्छ।
यस
हामीले चलाएकै हो हस्पिटलमा अस्ति नै कोरोनाको बेलामा, केही हदसम्म त गरिहाल्छन्, राम्रो गराउँछन् नि इन्फ्लामेसन कम गरायो भने त।
यस सर, त्यो इमर्जेन्सीमा युज गर्न सकिन्छ।
हस्, तिमीले युज गर्नु पर्दैन, जान्ने मात्र राख है, पछि डक्टर भएपछि गरौँला। Okay,
Yes sir.
now amniocentesis. Amniocentesis भनेको चाहिँ एमिनियोटिक फ्लुइड हुन्छ नि, हो यहाँ यस्तो निडललाई हामी हाइपोडर्मल निडल भन्छौँ, हाइपोडर्मल निडल भन्छ। पहिला के गर्ने भन्दाखेरि यो युएसजी गर्ने, अल्ट्रासाउन्ड के, अल्ट्रासाउन्ड गाइडेड हुन्छ यो यिनीहरू चाहिँ। युएसजी भने अल्ट्रासाउन्ड गाइडेड हो, त्यत्तिकै गर्न मिल्दैन, अल्ट्रासाउन्ड गराउने, अल्ट्रासाउन्ड गरिसकेपछि अल्ट्रासाउन्डले हेर्ने कहाँ छ एमिनियोटिक फ्लुइड। यो बच्चाहरू चाहिँ हामीले पौडी खेल्न सानैमा सिक्या हो नि त, मम्मीको चाहिँ युटेरसभित्र चाहिँ हाम्रो एमिनियोटिक फ्लुइड भन्ने हुन्छ, त्यो एम्नियोटिक फ्लुइडमा हामी लडीबुडी खेल्या हुन्छ सानोमा बच्चा हुँदा, तिमीलाई थाहा छैन, त्यस्तो खेल्या हुन्छौँ हामी पौडीन हो। त्यो एम्नियोटिक फ्लुइडले चाहिँ बाहिरको कसनहरू, बाहिरको फ्रिक्सनहरूबाट बचाउँछ नि त हामीलाई बच्चामा। हो, यो फ्लुइड हुन्छ नि, हो यो फ्लुइड के गर्ने भन्दाखेरि निकाल्ने। यो फ्लुइड चाहिँ यस्तो निडलले युएसजी गाइड गरेर निकाल्ने, त्यसलाई भन्छ एम्नियोसेन्टेसिस। प्लस 2 को लेभलमा त डिफिनेसन मात्रै जाने नै हुन्छ। त्यही भएर क्वेसन सोध्छ जाँचमा एम्नियोटिक फ्लुइड एनालाइसिस गर्ने तरिकालाई के भनिन्छ भन्छ, that is एम्नियोसेन्टेसिस। यो नर्मली कतिमा फर्स्ट ट्राइमेस्टरमा गरिन्छ है। फर्स्ट ट्राइमेस्टर भने बुझ्छौ? नर्मली फर्स्ट ट्राइमेस्टरमा गरिन्छ। अब भन्दाखेरि चाहिँ यो 14देखि 16 हप्ता भन्छन्, भनेको यो फर्स्ट ट्राइमेस्टर 12 हप्तासम्म हो भने चाहिँ है, 3 महिना हो नि त 12 हप्तासम्म। यो प्रायः जसो चाहिँ फर्स्ट ट्राइमेस्टरतिरै गरिन्छ। मतलब अब भन्दाखेरि एन्सर मिलाउँदाखेरि प्रायः जसो 14देखि 16 भन्ने चलन छ, गरिन्छ, तर 12 हप्तातिर चाहिँ गरिन्छ यो गर्न चाहिँ। योबाट के गरिन्छ, एउटा बायोकेमिकल एनालाइसिस हो। यो बायोकेमिकल एनालाइसिस भने क्रोमोजोमल हुन्छ नि, हो क्रोमोजोमल जेनेटिक एबनर्मालिटिजहरू, जेनेटिक एबनर्मालिटिज हो, यस्ता रोगहरूलाई चाहिँ, यस्तो रोगहरूलाई चाहिँ पत्ता लगाउनलाई गरिन्छ कि। अब जस्तै डाउन सिन्ड्रोम भयो होइन, डाउन सिन्ड्रोम छ इक्जाम्पल, बच्चामा डाउन सिन्ड्रोम भएपछि जन्माएर के फाइदा छ बच्चालाई? डाउन सिन्ड्रोम भन्ने पहिला थाहा पायो भने चाहिँ जन्माएर फाइदा छैन नि त, एबर्सन गर्न मिल्यो नि त। हो, त्यो भएर हो। किन पहिले थाहा भयो भने चाहिँ विदेश त यस्तो गरिन्छ, नेपालतिर पनि गर्न त गरिन्छ, तर अब धेरै कमन छैन। पहिले चाहिँ अब फर्स्ट ट्राइमेस्टर पत्ता लगायो भने फर्स्ट ट्राइमेस्टरसम्म त नेपालमा कानुनले लेगलाइज छ एबर्सन। फर्स्ट ट्राइमेस्टरसम्म यदि बच्चाको जोखिम छ, आमाको जोखिम छ भने we can do the abortion. पहिले थाहा भएपछि जिन्दगीभरि दुःख त घट्यो नि त। अब नजन्मिँदै त माया लाग्दैन नि त, जन्मे पो माया लाग्छ त, त्यस्तो भनेको है। अनि क्यारोटाइपिङ हुन्छ नि, क्यारोटाइपिङ यसमा चाहिँ सेक्स अफ बेबी पनि पत्ता लगाउन सकिन्छ। हेर यस्तो हुन्छ, एउटा चाहिँ यो एक्स क्रोमोजोम हुन्छ नि, एक्स क्रोमोजोम के, त्यसमा चाहिँ त्यो एक्स क्रोमोजोम एउटा एक्स्ट्रा खालको एक्स क्रोमोजोममा अब यो एउटा चाहिँ बार बडिज भन्ने देखिन्छ एक्स क्रोमोजोममा। एक्स क्रोमोजोम हुन्न हो, एक्स क्रोमोजोममा चाहिँ बार बडिज भन्ने देखिन्छ। फिमेलको हो नि त एक्स क्रोमोजोम त हो, यो एक्स क्रोमोजोममा चाहिँ बार बडिज भन्ने देखिन्छ कि बार बडिज। यदि बार बडिज एक्स क्रोमोजोममा छ भने यो एकखालको चाहिँ बार बडिज एक खालको केमिकल जस्तो हो यिनीहरू चाहिँ यहाँ देखिन्छ, यो क्रोमोजोममा चेन्जेस देखिन्छ हो। यदि बार बडिज देखिएको छ भने त्यो फिमेल हुन्छ होइन, अनि बार बडिज छैन भने त्यो मेल हुन्छ एक्स क्रोमोजोममा चाहिँ हो। सेक्स अफ the baby पनि पत्ता लगाउन सकिन्छ योबाट, यो एमिनोसेन्टेसिसबाट। तर नेपालमा इलिगल छ है, जान्ने मात्रै हो। बायोकेमिकल एनालाइसिस क्यारियोटाइपिङमा गर्न सकिन्छ, फर्स्ट ट्राइमेस्टरमा गरिन्छ एमिनोसेन्टेसिस। अब जाँचमै आइहाल्यो भने 14देखि 16 हप्ता लाउन सक्छौ, तर 14देखि 16 हप्ता भने फर्स्ट ट्राइमेस्टर चाहिँ होइन, एक्चुअली 12 हप्तासम्म हो। तर जब ट्राइमेस्टरबाट आयो भने फर्स्ट ट्राइमेस्टर लगाउने, अब अर्कोबाट आयो भने 14देखि 16 हप्ता लाउन सक्छौ। अर्को चाहिँ काम यो डिफिनेसन जान्ने काम यो, अनि यसरी अल्ट्रासाउन्ड गाइडेड गराएर निकालिन्छ। सेक्स अफ बेबी पत्ता लगाउन सकिन्छ, प्लस बायोकेमिकल एनालाइसिस, यो क्रोमोजोमल डिजिजहरू, जेनेटिक डिजिजहरू यिनीहरू चाहिँ पत्ता लगाउन सकिन्छ। हस्, सबैले सुनिरहेछौ नि, बुझिरहेछौ नि साथीहरू?
Sir
यस सर, बुझिरहेको
बुझिरहेको छु।
Yes sir.
Sir
Yes sir.
Yes sir, बुझ्यो Sir.
सबै क्रिस्टल क्लियर छ।
Yes sir, clear छ।
okay, ल अब अर्को
सर सर एमिनोसिन्थेटिसमा यदि होइन पर्पोज अफ एमिनोसिन्थेटिस भनेर आएको थियो होइन, अनि पछि यसमा एउटा जेनेटिक एबनर्मालिटिज पनि दिएको थियो, अनि अर्को to find the sex of fetus भनेर दिएको थियो।
हो
यतिखेर कुन लाउने हो?
ए यतिखेर त बाबु नेपालमा सेक्स अफ फेटस त इलिगल भने नि त मैले, त्यो त लाउन मिल्दैन नि त। बोथ आयो त बोथ लाउन मिल्छ, एउटा मात्र त बेस्ट एन्सर त जो हो नि त जेनेटिक एबनर्मालिटिज, त्यो त आइरहेको छ यस्तै क्वेसन त आउने आउने जाँचमा
हो, यो दुइटै आएको के सर, दुइटै अप्सनमा आइरहेको के, एममा पनि आएको।
हो। अनि दुईवटा अप्सन आयो यस्तै, मैले त्यही भएर त पढाएको थिएँ, म त जानेर क्वेसन आउँछ त्यही पढाउँछु म त। मैले त पहिल्यै भने सेक्स अफ बेबी त नेपालमा इलिगल छ नि, इलिगल भएको काम पनि पर्पोज हुन्छ र भाइ, हुँदैन नि त, बुझ्यौ?
Yes sir.
हो त्यस्तो है, सबैले जान्नु भाइले सोधेको क्वेसन पनि एकदम राम्रो क्वेसन हो। यो दुइटामा चाहिँ बेस्ट एन्सर के हुन्छ, that is biochemical analysis हो है। ल अर्को आयो फेरि, ल ल आयो है, अर्को आयो इन फेरि कोही छौ तिमीहरू टेस्टी बेबी? एनिबडी कोही छ अरू टेस्टी बेबी? छैन होला है। यस्तो हुन्छ त्यो त छ तिमीहरू भने मैले चाहिँ तर टेस्टी बेबीलाई पढाएको छु है, 2-3 वर्ष अगाडि म एकचोटि विराटनगरमा पढाउनु गएको थिएँ, त्यहाँ चाहिँ इन्डियाको एकदम के वैष्णु कुरानम कन्याणम के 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 भन्ने लामो लामो नाम हुन्छ नि साउथ इन्डियाको मान्छेको, के के हो के के हो।
ओमनी।
भेनुको पाल, कप्पाको पाल भन्ने जस्तो कि त्यस्तो नाम भएको एकजना नाम त भुले मान्छेको चाहिँ के अरे त्यो धमाल फिल्ममा देखाउँछ नि त्यस्तो के। अनि त्यहाँ चाहिँ मैले पढाउनु मेरो अवसर परेको थियो, त्यो मौका हो। म एक्सपिरियन्स हो कि यो टेस्ट ट्युब बेबीलाई पनि पढाएको एक्सपिरियन्स है मेरो चाहिँ। ल हेर त के भयो भन्दाखेरि सपोज यो कुनै एउटा मेल भयो होइन, कुनै एउटा मेल भयो, ठिक छ। मेललाई कस्तो गराउँ, यस्तो ठिकै छ मेल। अब अर्को फिमेल, सपोज यो कुनै हो के हो फिमेल भयो, ल फिमेलको कपाल सपाल बनाऊ है। यो एउटा कुनै चाहिँ मेल भयो होइन, अर्को यो सपोज के हो यो चाहिँ फिमेल भयो।
हात नै भएन सर।
के अरे
हात
हात एउटै छ।
ए एउटा हात के अरे होइन, यो हात छुट्टै
एउटा मात्र भएछ।
होइन, यो हातको छुट्टै
एउटा हात मात्रै।
होइन बनाउँदैछ कि नहात ए तिमीहरूले मेरो चित्र बिगारिदियो यार। मैले यहाँ यस्तो लोजिकल चित्र बनाउँछु नि त म त। त्यसो भन्दाखेरि तिम्रो यहाँ
केटाको चित्र चाहिँ ठ्याक्कै सर जस्तै छ।
हुन्छ अब सर जस्तो ल ल ल भयो, अब पुग्यो।
युटेरस।
बाबु फिमेल देख्दैनौ क्या? युटेरस किन देखाएको छ तिमीले? यहाँ हेर ल सुन है, पहिला चाहिँ यस्तो सुन। अब यदि यसमा मेलमा हेऱ्यो भने के, मेलमा हेऱ्यो भने पहिला त सिमेन एनालाइसिस गर्नुपर्छ। सिमेन एनालाइसिस गर्ने पहिलो क्वेसन यही हो है। सिमेन एनालाइसिस गर्नु पर्यो पहिला चाहिँ। मेल चाहिँ डिफेक्ट छ छैन फिमेलमा चेक गर्नुभन्दा अगाडि कसैमा बच्चा जन्मिने हेर, बच्चा चाहिँ नजन्मे। आजकल त नेपालमा पनि धेरै मान्छेको बच्चा जन्मिरहेको छैन नि, कस्तो अझ त्यो रेट बढाएको छ क्या। यो पहिला हर्मोनल थेरापीहरू गर्ने, यो जथाभावी सेक्स गरेर पहिला जथाभावी रूपमा चाहिँ औषधिहरू प्रयोग गर्ने, यस्ता धेरै विविध कारणले गर्दा चाहिँ अहिले चाहिँ इन्फर्टिलिटी भइरहेछ। नेपालमा त्यस्तो इन्फर्टिलिटीको रेट चाहिँ बढिरहेछ। नर्मली पनि तिम्रो 10-15% चाहिँ कुनै बिना कारण इन्फर्टिलिटी हुन्छ। हेर फर्टाइल छ छैन भने चाहिँ एक वर्षसम्म चाहिँ तिम्रो सेक्सुअल कन्ट्याक्ट भएको हुनुपर्छ। मतलब यो नर्मल कन्ट्याक्टमा के एक वर्षमा पनि रेगुलर सेक्सुअल कन्ट्याक्ट छ होइन, हो त्यस्तो हुँदा पनि बच्चा बच्ची जन्मिनन्, बस्दैन, गर्भ बस्दैन, त्यसलाई हामी इन्फर्टिलिटी भन्छौँ। एक वर्षभन्दा अगाडि भन्न मिल्दैन है। न्युली कपल म भन्दैछु, भर्खरै जन्मेको, अखिल सरी जन्मे भन्ने आएछ, भर्खरै बिहे गरे हुन्छ नि न्युली कपल के, त्यो कपलहरूलाई कुन बेला इन्फर्टाइल भन्ने त, कुन बेला चाहिँ बच्चा बच्ची जन्मिन सकेन भन्ने हुन्छ नि त त्यस्तो कन्डिसन त हो।
सर फेरि एकचोटि भनिदिनु न।
त्यो भने डिफिनेसन वाइज त के हो भने एक वर्ष हो के, बिहे गरेको एक वर्ष छ नि, बिहे गरेको एक वर्षसम्म रेगुलर सेक्स कन्ट्याक्ट छ, रेगुलर कन्सेप्सन छ, तर बच्चा बच्ची बसेन, गर्भ बसेन भनेपछि तिनीहरूलाई इन्फर्टाइल भन्न मिल्छ। हुन त तिम्रो 80-85% चाहिँ 80-85% चाहिँ के हुन्छ तिम्रो कारण थाहा हुन्छ, रोग थाहा हुन्छ, के कारणले भएको इन्फर्टाइल, किन भएको, मेल हो कि फिमेल हो कि त्यो थाहा हुन्छ। तर 15%, 10-15%मा चाहिँ अनएक्सप्लेन्ड हुन्छ, त्यो थाहा हुन्न, बिना कारण केही पनि कज थाहा हुन्न, तर गर्भ बस्दैन के, त्यस्तो हुन्छ। र अब बच्चा बच्ची त जसलाई पनि पाउन मन लाग्छ, किन सन्तान उत्पादन भनेको कन्टिन्युटी अफ जेनेरेसन त एउटा मान्छेको एम हो नि त हरेक जीवको, त्यो हुन्छ। त्यसमा चाहिँ यदि अब बच्चा बच्ची भएन भने गर्ने के त, पहिलो क्वेसन आउँछ के गर्ने त, के गर्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ मेललाई चाहिँ मेल ठिक छ कि छैन सिमेन एनालाइसिस गर्ने, सिमेनको मुभमेन्ट हेर्नु पर्यो, स्पर्मको मुभमेन्ट ठिक छ कि छैन, एमाउन्ट हेर्नु पर्यो, क्वान्टिटी हेर्नु पर्यो, अनि त्यसपछि अब्स्ट्रक्सन छ कि छैन, भास डिफरेन्सतिर अब्स्ट्रक्सन पो छ कि, एपिडिडाइमिसतिर अब्स्ट्रक्सन छ कि, टेस्टिसमा क्यान्सर भएको छ कि होइन, टेस्टिस बाहिर आएको छ कि छैन, भित्रै चाहिँ पहिला त टेस्टिस त एब्डोमिनमा हुन्छ नि त, पहिला टेस्टिस एब्डोमिनमा हुन्छ, जन्मिने बेला बल्ल झर्छ नि त 9 मन्थमा, तल झर्ने त्यति बेला हो नि त, ठ्याक्कै जन्मिँदाखेरि बाहिर झर्छ नि त तल स्क्रोटममा, त्यो स्पर्मेटोजेनेसिसलाई टेम्परेचर पुऱ्याउनलाई भित्र बढी टेम्परेचर भयो, बाहिर अलिक कम टेम्परेचर चाहियो नि त बाहिर, हो त्यस्तो हुन्छ नि त। हो त्यो भएर पहिला के गर्ने, सिमेन एनालाइसिस गर्ने पहिलो स्टेप हो फिमेलको भन्दा पहिला चेक गर्ने मेललाई, मेल ठिक छ भनेपछि अब फिमेलतिर जाने। फिमेलमा यहाँ धेरै समस्या हुन्छ, यो ओभरी हुन्छ नि, यहाँ पनि छ ओभरी देखिरहेको चित्रमा नि मैले आफै पनि बनाएँ, केही फरक पर्दैन। यो ओभरी छ नि, यहाँ ओभरीमा प्रब्लम हुनसक्छ एउटा ओभरीमा, एउटा हुन्छ यहाँनिर फ्यालोपिन ट्युबमा यहाँनिर समस्या हुनसक्छ, यो फ्यालोपिन ट्युबहरू यहाँ फाइब्रोसिस भयो, एडिसन भयो क्या, टाइट भयो, यहाँ हो नि त तिम्रो फर्टिलाइज हुने त। अब यहाँनिर चाहिँ बन्द छ, ल यहाँनिर बन्द छ भने स्पर्म कहाँबाट जान्छ, अथवा तिम्रो चाहिँ यहाँ युटेरस टाँसिएको हुनसक्छ कहिलेकाहीँ, कुनै कुनैमा चाहिँ युटेरस चाहिँ के हुन्छ, बाइकर्निनेट, त्यो टाँस्ने खालको जन्मजात चाहिँ युटेरस यस्तो नखुल्ने खालको हुनसक्छ, त्यो समस्या हुनसक्छ। अथवा यहाँ सर्भिक्समा म्युकस हुन्छ नि, त्यो म्युकसहरू चाहिँ धेरै बाक्लो भयो, त्यसले गर्दा त्यो स्पर्म हिँड्न सकेन, यो कारण पनि हुनसक्छ। फिमेलका विविध कारणहरू छन् है, हर्मोनल इम्ब्यालेन्सदेखि लिएर ओभरीको कारण, फ्यालोपियन ट्युबको कारण, अनि त्यसपछि तिम्रो चाहिँ यो that is यो युटेरसको कारण, यी कारणहरू पत्ता लगाउने। कारण पत्ता लगाइसकेपछि चाहिँ को चाहिँ इन्फर्टाइल रहेछ त, कसो कारणले बच्चा जन्मे होइन भन्छौ भन्ने कुरा चाहिँ पत्ता लगाउने है। जस्तै तिमीले ए रियल इक्जाम्पल सुन्छौ भने मेरो आफ्नै घरमा पनि मेरो ठुलबा चाहिँ इन्फर्टाइल हुनुहुन्छ कि, हुन त त्यतिखेर म डक्टर पनि थिएन, अहिले त बुढो भइसक्नुभयो, अब हुन त म छोरै हुँ कि, त्यही पनि उहाँको चाहिँ दुइटै श्रीमती हुनुहुन्छ, दुई ठुलो मम्मी हुनुहुन्छ मेरो, तर दुइटैबाट शाखा सन्तान छैनन् कि छोराछोरी चाहिँ। अब त्यो भएपछि त ठुलो ड्याडीको रहेछ प्रब्लम भन्ने बुझ्यो नि त, त्यस्तो बुझ्ने। अब पहिला के गर्ने, अब हेर्ने कसको यो कसको चाहिँ प्रब्लम हो त्यो पत्ता लगाउने। त्यो पत्ता लगाइसकेपछि अब चाहियो एउटाको पत्ता, एउटाको डिफेक्ट छ भने अर्को त आफ्नै हो नि त, आफ्नै भएपछि अर्को चाहिँ डोनरबाट लिनुपर्छ। जस्तै सिमेन्टमा प्रब्लम छ भने मेल डोनेसन गरे हुन्छ मान्छेहरू, सिमेन्ट डोनेसन भन्ने हुन्छ यहाँ हस्पिटलहरूमा, हो त्यो सिमेन्ट डोनेसन थाहा हुन्न कसको युज गर्यो भन्ने चाहिँ त्यो थाहा हुन्न नि त कसको हो कसको कसले डोनेट गरे भन्ने चाहिँ त्यो लिने। मेल ठिक छ भने अरू फिमेल ठिक छ भने फिमेल आफ्नो युज गर्ने, ठिक छ। अथवा मेल ठिक छ भने मेल आफ्नो युज गर्ने, फिमेल ठिक छैन भने फिमेल अर्कोको लिने ओभा डोनेसनबाट। अब यस्तो गर्नलाई के गर्नु पर्यो, पहिला चाहिँ अब जुन ठिक छ त्यो it's okay. अब पहिला के गर्ने, सिमेन्ट ल्यायो, ठिक छ, यहाँ हेरेर सिमेन्ट ल्यायो हामी, स्पर्म चाहिँ कलेक्सन गर्यो, ठिक छ। अब अर्को चाहिँ के गर्ने भन्दाखेरि तिम्रो यो ओभरी छ नि, ओभरीबाट ओभुलेसन हुने पत्ता लगाइन्छ हामीले। मेन्चुरेसन भएको 3 दिन पछाडि चाहिँ डेली अल्ट्रासाउन्ड गरेर हेर्ने कत्रो भयो चाहिँ ओभरी, ओभुलेसन हुने बेला भएको होइन, 14औं दिनमा त ओभुलेसन हुन्छ हो। ठ्याक्कै ओभुलेसन हुनेभन्दा अगाडि चाहिँ के गर्ने, यहाँबाट सिरिन्ज लगाएर अथवा त्यो अल्ट्रासाउन्ड गरेर त्यहाँबाट चाहिँ सिरिन्ज लगाएर त्यसलाई निकाल्ने, ओभालाई चाहिँ निकाल्ने बाहिर, ओभालाई बाहिर निकाल्यो, ओभालाई बाहिर निकाल्यो नि त ओभुलेसन भएको ओभालाई हो। यो ओभालाई बाहिर निकालेर के गर्ने, अब स्पर्म हुन्छ नि, पहिला त यस्तो थियो हेर, पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि 75,000 लगभग लगभग स्पर्म चाहिँ 75,000 स्पर्म हालिन्थ्यो, यो लगभग तिमीले 75,000:1 रेसियोमा गरिन्थ्यो पहिला। आजकल त्यस्तो खासै गरिन्न, एउटा मात्रै स्पर्म भए पनि पुग्छ आजकल चाहिँ है। म एकछिनमा त्यसो टाइप सिकाउँछु। तर चाहिँ फिमेलको एक भइहाल्यो अनि नम्बर अफ स्पर्म त्यहाँ राखिदियो। त्यसपछि अब फ्युज हुन्छ नि त, फ्युज भएपछि के गर्ने, यो फ्युज भएपछि जाइगोट बन्छ हो। यो जाइगोट बनाउने कहाँ हो, टेस्ट ट्युबमा हो। यो चाहिँ के हो, फिमेललाई हर्मोनल स्टिमुलेसन दिएको छौ, फिमेलबाट ओभरी निकाल्यो तिमीले, ओके। अनि त्यसपछि स्पर्म ल्यायो, स्पर्मलाई के गर्यो तिमीले, ओभासँग राखिदियो, फ्युज गरायो। फ्युज गराएपछि जाइगोट फ्युज गराउने चाहिँ कहाँ हो तिम्रो, that is test ट्युबमा हो। टेस्ट ट्युब बेबी भनेको चाहिँ टेस्ट ट्युबमा बच्चै 9 महिनापछि हे I am coming भनेर टेस्ट ट्युब फुटाल्ने होइन नि, यहाँ मैले चित्रमा देखाएको जस्तो यस्तो त होइन होला, 9 महिनापछि चाहिँ त्यो ट्युब फुटालेर बाहिर निस्किने। जस्ट के हो, टेस्ट ट्युब बेबीमा चाहिँ हामी फर्टिलाइज हामी कहाँ गर्छौँ, that is test ट्युबमा त ल्याबमा गर्छौँ। अनि फर्टिलाइज गरेको हेर है, हुन त तिमीहरूको किताबहरूमा 32 सेल स्टेज पनि लेखेको हुन्छ, 32 पनि पहिला गरिन्थ्यो, 32 सेल स्टेज पनि गरिन्थ्यो, बुझ्यौ। आजकल चाहिँ प्रायः जसो चाहिँ 8 सेल स्टेज गरिन्छ है। 8 सेल स्टेजमा जब इम्ब्रायो चाहिँ 8 सेल स्टेज हुन्छ नि, त्यसमा के गर्ने, अब त्यसलाई चाहिँ युटेरसमा ट्रान्सप्लान्ट गर्ने हो, इम्प्लान्ट गर्ने हो। किन नर्मल्ली हेर, नर्मली के हुन्छ, एक हप्ता हुन्छ नि, नर्मली एक हप्ता कि 1 विकमा, नर्मल्ली 1 विकमा ट्रान्सप्लान्टेसन हुन्छ। यो ओभरीबाट यो यहाँ जाइगोट बनेर यहाँ यो युटेरसमा ट्रान्सप्लान्ट हुन आउँछ, जाइगोट आउने, इम्ब्रायो आउने भने नर्मल कन्डिसनमा एक हप्तामा आउँछ। हामी यहाँ 3-4 दिनमा ठ्याक्कै त्यही टाइम जस्तो मानौँ न, 3-4 दिन यो 8 सेल स्टेज हुने, कसैले 32 सेलमा नि गर्छन् है, पहिला पहिला धेरै 32 सेल स्टेजमा गरिन्थ्यो, ब्लास्टोसिस्ट स्टेजमा। अनि त्यसलाई के गर्ने,
सर बुकमा पनि 22 नै दिएछ, 32 सेल बुकमा पनि 32 सेल स्टेज नै दिएको छ सर।
ए होइन प्लस टूको बुकमा लेख्छ, तर आजकल गरिने पनि सिकाउनु पऱ्यो नि तिमीलाई, हामी त हस्पिटलमा काम गर्छौँ त्यसो भएर आजकल प्रायः जसो चाहिँ 8 सेल स्टेज पनि गरिन्छ क्या गर्न चाहिँ। अब कमनली तिम्रो चाहिँ पहिला पहिला चाहिँ अब किताबहरूमा तिम्रो प्लस टूको बुकमा 32 सेल स्टेज ल्यायो होला, तर गर्न चाहिँ 8 सेल स्टेजमा गरिन्छ। त्यो भनेको मिलाउने भनेको कस्तो हो नि, एक हप्ता पुऱ्याउनु भने हो कि 6-7 दिन, 3-4 दिन हो। त्यसमा चाहिँ अब यहाँ गएर युटेरसमा गएर इम्प्लान्ट गर्ने हो। हेर, फर्टिलाइजेसन बाहिर गएको थियो, बाहिर भएको थियो फर्टिलाइजेसन, अब इम्प्लान्टेसन चाहिँ युटेरसमा गर्ने। त्यसपछि हामी नर्मल यहाँ चाहिँ फिमेलले चाहिँ अब नर्मल्ली चाहिँ के प्रेग्नेन्सीमा जे जे हुन्छ नि, प्रेग्नेन्सीमा जुन हर्मोनहरू जस्तै प्रोजेस्टेरोन चाहिने हो त्यो चाहिँ हामी सबै चाहिँ औषधि लगाएर औषधि खुवाएर ठ्याक्कै उस्तै बनाउँछौँ। अनि अब हाम्रो शरीरले चाहिँ ठ्याक्कै प्रेग्नेन्सी नै बिहेभ गर्छ। अनि 9 महिनासम्म मदर प्रेग्नेन्ट हुन्छ, अनि त्यसपछि बच्चा जन्मिन्छ। That is called test tube baby. यदि मैले म आमा हो सपोज, यो लेडिज हो सपोज होइन, फिमेल हो नि त यो, हो उसले चाहिँ हाम्रो चाहेन बच्चा बच्ची पाउन, ए म त चाहँदैन अर्कोलाई भाडामा दिन्छु भने त्यो सरोगेसी हुन्छ है, सरोगेट मदर भन्छ नि। त्यो भनेको चाहिँ यो यस्तो इम्प्लान्टेसन गर्ने चाहिँ अर्कोलाई भाडामा लिइदियो 5-6 लाख रुपियाँमा, 9 महिनासम्म म चाहिँ बच्चा राखिदिन्छु, अनि त्यसपछि तपाईँले आफ्नो बच्चा आफूले लानुहोस् भन्ने खालको चाहिँ सरोगेसी हो। त्यस्तोलाई सरोगेट मदर भन्छ। नेपालमा चाहिँ अहिले त्यो कानुन छैन है, त्यो चाहिँ इलिगल छ। पहिला लिगलाइज थियो, 5-6 वर्ष अगाडि फेरि सर्वोच्च अदालतले यो चाहिँ इलिगल भयो, सरोगेसी गर्नु हुँदैन भनेर चाहिँ निकालेको थियो। त्यस्तो छ कानुन चाहिँ। यसरी चाहिँ अब इम्प्लान्ट गरेर 9 महिनापछि बच्चा जन्मिने के भन्ने हो, टेस्ट ट्युब बेबी भन्ने हो। जान्न पर्ने आइडिया सिकाएँ मैले, के हेर्ने कसो हेर्ने, त्यसपछि यसरी चाहिँ राख्ने हो। ओके हजुर,
सर, यो टेस्ट ट्युब बेबी र हामी नर्मल बेबीमा के फरक हुन्छ? कस्तो?
केही पनि फरक हुन नानु, उयो फर्टिलाइजेसन कहाँ भएको छु भन्ने मात्रै हो। म फर्टिलाइजेसन चाहिँ बाहिर भयो भन्छ कि टेस्ट ट्युब बेबीले पछि
अरू सबै नर्मल हुन्छ, इम्युनिटी सिस्टमदेखि लिएर सबै
सबै सबै सबै सबै यो मान्छे उयो हो त। अनि हाम्रो मान्छे नर्मल प्रेग्नेन्सी जस्तो गराउने हो नि त यसलाई, फिमेललाई औषध दिएर
सरोगेट मदरमा नि के भन्छ, अनि ब्लड टेस्ट गर्दा के डिएनए टेस्ट गर्दा त कस्तो हुन्छ त बच्चाको? अनि अर्कैको आयो होइन?
होइन।
अर्कै।
यस्तो यस्तो हो, सरोगेटमा त त्यस्तो फरक पर्दैन, न्युट्रिसन दिने र केही इम्युनिटीको कुराहरू मात्रै आउँछ, अरू त्यस्तो आउँदैन। तर जेनेटिक्स आउने भनेको त्यस्तो होइन नि त नानु, जेनेटिक्स त ओभा र यस्तोबाट आउने हो नि त, स्पर्मबाट। ओभा त हामीले त्यो मदरको युज गरे होइन नि त, हाम्रै आफ्नो आमाको गरे कि त आफ्नो बाबुको ल्याए स्पर्म एउटाको त आउनु पऱ्यो नि त। तर सरोगेस त भाडा मात्रै दिए नि, बच्चा राखिदिनु मात्र 9 महिना, त्यो 9 महिना राखिदिएको त नर्मल डेलिभरी के अरे नर्मल चाहिँ एउटा प्रेग्नेन्सी भइदिएको, नर्मल प्रेग्नेन्ट वुमेन जस्तै उसले न्युट्रिसन लिन्छ, रगत ब्लड ग्रुपहरूमा चाहिँ त्यो आउँछ, तर चाहिँ अरू चाहिँ फरक पर्दैन। जेनेटिक्स त तिम्रो त्यसले डिटर्माइन गर्दैन नि त, जेनेटिक्स त हाम्रो चाहिँ योले डिटर्माइन गर्ने हो नि त, that is सेक्सवाला चाहिँ मेन जेनेटिक्स त स्पर्महरू भएको।
आज मलाई सोधेको थियो सर, त्यो surrogate mother is genetic, non genetic यसरी।
अनि जेनेटिक कसरी हुन्छ र surrogate mother?
Non genetic, non genetic.
त्यही त सिकाएको छु, सरोगेट भने भाडामा दिने हो कि क्वेसन यिनै सोध्छ नि, म त त्यसै पढाइरहेको छु नि तिमीलाई, बुझ्यौ भने चाहिँ तिमीले एन्सर मिलाउन सक्छौ चाहिँ। ल हेर अब अरू सुना तरिका छ कि यसको
सर सर जब ओभा सर सर जब ओभा निकाल्छ भने नि त्यो एटमोस्फियरको कन्ट्याक्टमा भयो भने केही डिफेक्ट पर्दैन त्यसमा?
सर, सर।
सेलमा
होइन, एटमोस्फियरको कन्ट्याक्टमा भयो भने केही डिफेक्ट पर्दैन त्यसमा?
कुनको कन्ट्याक्ट भने मैले बुझिनँ तिम्रो क्वेसन।
अर्को मेथड एटमोस्फियरको।
सर ओभम जब निकाल्छ भने एटमोस्फियरको कन्ट्याक्टमा भयो भने त्यसमा केही डिफेक्ट पर्छ कि पर्दैन?
अब पर्दैन पर्दैन, कहाँ ल्याबमा गर्ने कुरा त्यस्तो केही फरक पर्दैन। अब ल्याबमा गर्ने कुरा हो, ल्याबमा यो त हस्पिटलको ल्याब सेटिङ हुन्छ त्यहाँ आइभीएफ गर्ने, ल्याबमा गर्ने तिमीले सोचे जस्तो बाहिर हावा उडाउने हो र ल्याबमा चाहिँ गर्ने हो। युएसजी गाइडेड गराएर एकदम सानो हुन्छ, युएसजी गाइड गराएर निकालेर बाहिर एकदमै केमिकल नबिग्ने ठाउँमा राखेर त्यहाँ डिस्कहरू हुन्छ कहाँ राख्ने, फर्टिलाइज गर्ने, धेरै कुराहरू सेटिङ हुन्छ नि त्यहाँ। सबै त यहीँ तिमीलाई कहाँ भन्ने हुन्छ त नि, सबै कुरा थाहा हुँदैन त एकैचोटि त। यो त त्यस्तो असर गर्ने गरेर गरा हुन्न, बिग्रिने गरेर सबै ल्याबको सेटिङमा गरे हुन्छ है। अब हेर यहाँ पहिलो टेस्ट बेबी को हो? Louise Joy Brown. Louise Joy Brown हो नि त पहिलो टेस्ट बेबी चाहिँ। यहाँ हेर है, यस्तो यो हाम्रो चाहिँ आइभीएफ त नर्मल पढाएँ मैले, यो इनभिट्रो फर्टिलाइजेसन हुने यो अरू अरू पनि यसको तरिकाहरू छन्। नर्मल्ली यस्तोलाई चाहिँ हामी एआरटी भन्छौँ के, नर्मल त नर्मल भइहाल्यो, एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी भन्छ एआरटी। यो भने एउटा आइभीएफ भर्खर पढाएँ मैले। अर्को फेरि यस्तो हुन्छ इन्ट्रायुटेराइन इन्सेमिनेसन भने चाहिँ यो सिमेन ल्याउने, यदि सर्भिक्समा प्रब्लम छ भने सिमेन ल्याउने, सिमेनको चाहिँ अब केटा मान्छेलाई यस्तो भयो, केटा मान्छेको इम्पोर्टेन्स भयो कि इरेक्सन नहुने प्रब्लम भयो, यस्तो भयो भने चाहिँ के गर्न सकिन्छ, सिमेन निकालेर त्यो सिमेनलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि इन्जेक्ट गर्ने युटेरसमा। त्यो फिमेल नर्मल छ भने त्यस्तो पनि गर्न सकिन्छ। त्यसले गर्दा के भयो तिम्रो, त्यसलाई भन्छ इन्ट्रायुटेराइन इन्सेमिनेसन। मेलको मात्रै डिफेक्ट छ, प्रब्लम छ, तर सिमेन्ट छ ठिक छ, तर नर्मल कन्सेप्सन गर्न चाहिँ मेल अनेबल छ भने चाहिँ we can use intrauterine insemination. अर्को हुन्छ इन्ट्राफेलोपियन ट्रान्सफर भन्ने हुन्छ, यो फेलोपियन ट्युबमा ट्रान्सफर गर्ने, जाइगोट बनाएर फेलोपियन ट्युब नर्मल छ भने जाइगोट बनाएर फ्यालोपियन ट्युबमा चाहिँ त्यो गर्न सकिन्छ, इम्ब्रायो अथवा जाइगोट। अब अर्को आजकल कमन गरिने भने इस्जी हो। आजकलको मोस्ट कमन गर्ने तरिका चाहिँ आइभीएफ अन्तर्गतको तरिकामा एउटा चाहिँ इस्जी हो है। त्यो भनेको इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। यस्तो भने हो, एउटा मात्रै यो ओभा भयो नि। अब केटामा चाहिँ स्पर्मको प्रब्लम चाहिँ सिमेन एनालाइसिस गर्दा नम्बरमा कम भयो अथवा दौडिन सकेन स्पर्म, यस्तो छ भने आजकल चाहिँ त्यसलाई डिफेक्ट मानिन्न के, एउटा मात्रै स्पर्म भयो नि हुन्छ। तिम्रो टेस्टिसमा चाहिँ एउटा मात्रै स्पर्म बनेको छ, स्पर्म छ भने चाहिँ त्यसलाई अब एउटा मात्रै स्पर्म, एउटा स्पर्म हेर्ने एकदम माइक्रोस्कोपले स्पर्म हेर्ने। अझ यसमा चाहिँ अझ अझ एडभान्स त छोराछोरी पनि के बन्ने भने पहिले बनाउन सकिन्छ क्रोमोजोम एनालाइसिस गऱ्यो भने त, वाइ लिएर हालिदियो भयो नि त स्पर्मको। भनेपछि एउटा मात्रै सिधै एउटा मात्रै एकदम राम्रो खालको स्पर्मलाई सिधै यो ओभालाई चाहिँ पेनिट्रेट गर्न लाउने हो, त्यसलाई भन्छ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। एउटा मात्रै स्पर्म that is सिधै यो ओभाभित्र हालिदिने, दौड्न नदिने, केही गर्नु पर्दैन, हामीले आर्टिफिसियल्ली नेचुरल जस्तो गराउने होइन, त्यसलाई भन्छ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म।
अनि
आजकल कमनली गरिने यो इस्जी भन्छ।
टेस्ट ट्युब बेबीमा अनि ट्विन्स हुन्छ कि हुँदैन?
मेलमा चाहिँ प्रब्लम
गर्न मिल्छ कि?
सकिन्छ, ट्विन्स होइन जति पनि बनाउन सकिन्छ। हामीले गराउनु त भनेको त नेचुरल होइन नि त, हामीले गराउने हो नि त। तिमीले चाहिँ दुईवटा बनाउनुलाई दुईवटा ओभा लिएर त्यो गराइदियो, सँगै राखिदियो, ट्विन्स गराइदियो, अथवा जाइगोट बनाएपछि जाइगोट टुकारिदियो, त्यो जति पनि गराउन सकिन्छ। अब दुईवटा जाइगोटलाई फिमेलको युटेरसमा दुई ठाउँमा राखिदियो नि त इम्प्लान्ट, ट्विन्स भइहाल्यो नि है। आजकल गरिन्छ इस्जी गरिन्छ है, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छ। त्यो चाहिँ एउटा मात्रै केटामा चाहिँ प्रब्लम आउँदाखेरि असल धेरै गाह्रो छैन के, एउटा मात्रै स्पर्म भए पनि पुग्यो, त्यस्तो हो।
सर मेल फिमेल नै छुट्याउन सकिन्छ?
के अरे
Male female shape, I mean male चाहियो भने मेल, फिमेल चाहियो भने फिमेल।
के
हजुरले भन्नुभयो नि अघि जुन क्रोमोजोम, I mean chromosome लेभलसम्म पनि।
त्यो पनि गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, गर्न गरिँदैन खासै, त्यस्तो गर्न सकिन्छ। अब why chromosome चाहिए भएको स्पर्म ल्याऊ अथवा एक्स क्रोमोजोम भएको स्पर्म ल्याऊ, त्यो त गर्न सकिन्छ।
टु मच एक्सपेन्सिभ प्रोसेस होला होइन सर?
हजुर,
एक्सपेन्सिभ प्रोसेस होला।
त्यो इस्जी मात्रै गर्नु त त्यति गाह्रो छैन, तर त्यो के अरे क्रोमोजोमै पत्ता लगाउनु चाहिँ अलिकति गाह्रो हो, त्यस्तो एक्सपेन्सिभ छैन, 3-4 लाखमा भइजान्छ त आजकल आइभीएफ त। ल who is he? छिटो छिटो
ओममणि तामाङ।
कसरी चिन्यो?
नेपालको फर्स्ट।
हो, नेपालको ओममणि तामाङ है।
हस्पिटलमा।
ओम हस्पिटलमा जन्मेको ओममणि तामाङ भन्ने छ। यो चाहिँ नेपालको फर्स्ट हो है, नेपाल्स फर्स्ट टेस्ट बेबी हो है, टेस्ट बेबी, नेपालको फर्स्ट टेस्ट बेबी के रहेछ? ओममणि तामाङ हो है।
उसको केसमा चाहिँ मदर कि फादरबाट हो त इन्फर्टाइल?
मलाई थाहा भएन नाम त्यस्तो, कसले हिस्ट्री पढेर यसको मलाई थाहा भएन त्यो चाहिँ। अब त्यो जाँच पनि काम लाग्दैन, तर चाहिँ जन्मेको समय एटलिस्ट एउटा जनरल नलेज क्वेसन टाइपको जानु भनेर भन्ने हो। मलाई थाहा छैन, मैले हेरेको छैन, हेर्नु चाहिँ कस के भएको थियो भन्ने कुरा। जस्ट ओममणि तामाङ नेपालको पहिलो टेस्ट बेबी हो। ल क्वेसन गर, क्वेसन गर न। In test baby growth of the fetus occurs.
C.
Growth of the fetus भनेको है।
सी हुन्छ sir.
In test baby growth of the fetus occurs in the अनि फर्टिलाइजेसन भनेको के हुन्थ्यो?
होला।
फर्टिलाइजेसन बाहिर हुन्थ्यो,
टेस्ट ट्युबमा।
टेस्ट ट्युबमा है, फर्टिलाइजेसन चाहिँ टेस्ट ट्युबमा हुन्थ्यो। अनि
फर्टिलाइजेसन इन
युटेरस।
ल नेक्स्ट क्वेसन ट्राई गर। If there is very low sperm count, साह्रै लो चाहिँ स्पर्म काउन्ट छ, which procedure of
A हुन्छ, A
ICSI.
B B B.
A
हेर ए पहिला सुन त, एआरटी भने एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी हो, आइभीएफ, इन्ट्रासेमिनेसन, अनि यो जिप्ट भन्ने थाहा छ जाइगोट, के जाइगोट इन्ट्राफेलोपियन ट्रान्सफर हो है। जाइगोट चाहिँ जाइगोट इन्ट्राफेलोपियन ट्रान्सफर हो, आइएफटी भने इन्ट्राफेलोपियन ट्रान्सफर। यो होइन, लो स्पर्म काउन्ट छ भने त एउटा मात्रै स्पर्म निकाल्ने कहाँ हो?
इन्ट्रासाइटोप्लाज्मिक स्पर्म।
इस्जीमा है, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। अब लो स्पर्म काउन्ट छ मेलमा चाहिँ त्यो गाह्रो छ भने चाहिँ अरू कुरै भएन, टक्कै एउटा मात्रै स्पर्म निकाल्ने काम गर्न सकिन्छ।
त्यो इन्ट्राफेलोपियन ट्युबको फेरि एकचोटि भन्नु न।
यो भनेको जाइगोट भनेको के, जाइगोट है, जाइगोट पनि हुन्छ, ग्यामेट पनि हुन्छ है। एउटा जाइगोट पनि हुन्छ, जेट आयो भने अब ग्यामेट पनि हुन्छ, ग्यामेट पनि हुन्छ, जाइगोट पनि हुन्छ। जाइगोट चाहिँ intra fallopian tube transfer, fallopian tube normal छ, फिमेलको नर्मल भयो, फिमेलको सब नर्मल छ, तर बच्चा भएन भने सिधै फ्यालोपियन ट्युबमा पनि राख्न सकिन्छ कि जाइगोट बनाएर।
जाइगोट बनाउँदा बित्तिकै त्यो इम्ब्रायो भनेर 8-10 सेल स्टेज 32 सेल स्टेज कुर्नु पर्दैन, सिधै फिमेलमा राखिदिने। फिमेलको टेस्ट ट्युबमा राखेर, फिमेलको टेस्ट ट्युब भनेर त फ्यालोपियन ट्युब हो, फ्यालोपियन ट्युबको एम्पुलामा राखिदिने, त्यसलाई भन्छ जाइगोट इन्ट्राफ्यालोपियन ट्युब ट्रान्सफर है, ट्युब ट्रान्सफर त्यसलाई भन्छ।
सर।
हजुर भन भन।
सर सेकेन्डको क्वेसन बुझाइदिनु न।
अघि मैले त्यत्रो भनेको थिएँ तिमीलाई, मान्छे मेलमा चाहिँ स्पर्म लो काउन्ट भयो बाबु। मैले अघि के भनेको थिएँ, मेलमा चाहिँ डिफेक्ट भनेको के हो, स्पर्मको काउन्ट। नर्मल स्पर्म कति हुन्छ, रिप्रोडक्टिभ सिस्टम पढायो होला नि, नर्मलमा 120 मिलियन हुनु पर्यो, त्यसमा स्पर्म काउन्ट लो भयो। लो काउन्ट भएपछि फर्टिलाइजेसन हुन्न नर्मल्ली, कुनै स्पर्महरू मोटाइल हुँदैन, राम्रोसँग हिँड्न सक्दैन, कसैको फर्म बिग्रिन्छ, यो अनेक कारणले मेलमा इन्फर्टिलिटी हुन्छ। त्यस्तो कन्डिसनमा छ भने त नर्मल भएन, गर्ने त के? त्यस्तो भएन भने त एउटा त राम्रो होला, एउटा काउन्ट लो भनेको एउटा निकाल्न नमिल्ने त होइन नि त। ल 10 मिलियन होला अरे, 120 नभएर 5 मिलियन होला, 10,000 होला अरे। ल 10,000 स्पर्ममा त नर्मल त फर्टिलाइजेसन हुन्न नि त, तर 10,000 मात्र स्पर्म छ भने एउटा स्पर्म ल्याएर इसिजी त गर्न सक्यो नि त बाबु। हो त्यस्तो भने हो। इसिजी भनेको इन्ट्रासाइटोप्लाज्मिक सिमेन इन्जेक्सन हो, स्पर्म इन्जेक्सन। एउटा मात्रै स्पर्म ल्याएर यो ओभामा चाहिँ इन्जेक्ट गर्ने। बुझ्यो मेरो भाइ?
बुझ्यो।
बुझ्यो? ल अब ठिक छ, ओके। नेक्स्ट अब एन्टिबायोटिक्स पढाउँछु है। एन्टिबायोटिक्स भनेको के हो? What are antibiotics? Antibiotics भनेको चाहिँ केमिकल सब्सटेन्सेसहरू हो। एन्टिबायोटिक्स भनेको केमिकल सब्सटेन्स हो जो हामी माइक्रो अर्गानिजमबाट निकालेका हुन्छौँ, त्यसले चाहिँ माइक्रो अर्गानिजमलाई ट्रिट गर्न चाहिँ काम लाग्छ है। ल भन, टर्म एन्टिबायोटिक चाहिँ कसरी कसले गिभन गरे भन त?
Alexander Fleming.
हो, यो वाक्सम्यान हो, सेले वाक्सम्यान भन्नेले एन्टिबायोटिक टर्म सुने, राम्रोसँग मेरो कुरा ध्यान दिने है। टर्म एन्टिबायोटिक भनेको छ, यो सेल ए वाक्सम्यान भन्ने छ, सेल ए वाक्सम्यान। यो वाक्सम्यानले के गर्यो भन्दाखेरि एन्टिबायोटिक टर्म दिएको, तर पहिलोचोटि एन्टिबायोटिक पत्ता लगाउने चाहिँ एलेक्जेन्डर फ्लेमिङ हो के। यो ल भन त, प्याट्रिक स्टेप्टोई र रोबर्ट इडवार्ड केसँग सम्बन्धित छन्?
Test tube baby.
हो, यिनीहरू चाहिँ टेस्ट ट्युब बेबीसँग हो, टेस्ट ट्युब बेबीसँग सम्बन्धित। यो टेस्ट ट्युबमा बेबी गराउने इडवार्ड, रोबर्ट इडवार्डले। अनि क्यारी मुलेस नि?
PCR technology.
हो, सम्झिरहेको रहेछ है, I'm very happy, यति यति सम्झेर चाहिँ पढाएको कुरा पिसिआरसँग। अनि एलेक्जेन्डर के हो? फर्स्ट एन्टिबायोटिक पत्ता लगाउने हो, फर्स्ट एन्टिबायोटिक है, फर्स्ट एन्टिबायोटिक पत्ता लगाउने के हो? That is Alexander Fleming हो। तर नाम एन्टिबायोटिक टर्म दिने वाक्सम्यान हो, र वाक्सम्यानले चाहिँ स्ट्रेप्टोमाइसिन भन्ने एन्टिबायोटिक पनि पत्ता लगायो है। बुझ्यो? दुईटा क्वेसन जान्ने। टर्म एन्टिबायोटिक पत्ता नाम दियो कसले? वाक्सम्यानले। त्यसले के पत्ता लगाएको छ? स्ट्रेप्टोमाइसिन भन्ने। अनि पहिलोचोटि एन्टिबायोटिक पत्ता लगाउने के हो? एलेक्जेन्डर फ्लेमिङ। त्यसले के पत्ता लगायो? पेनिसिलिन हो। तर त्यतिखेर चाहिँ त्यसले एन्टिबायोटिक नाम दिएको थिएन के, त्यस्तो भने हो। ल एन्टिबायोटिक्स हजुर, एक सेकेन्ड है, मेरो सानो भन्नु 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 भन्नु
ब्याक्टेरिया।
एक सेकेन्ड है, अर्को क्वेसन गर्दै गर तिमीहरू।
एक सेकेन्ड है गाइज।
हो guys, guys
Both A and B.
के भएर भन त, सुन है, सबै जान्ने है क्वेसन के सिकेको छु मैले। पहिलोचोटि एन्टिबायोटिक, पहिलो एन्टिबायोटिक हो एलेक्जेन्डर फ्लेमिङले पत्ता लगायो पेनिसिलिन, तर नाम दिने मान्छे हो सेले वाक्सम्यान, त्यसले पत्ता लगायो स्ट्रेप्टोमाइसिन। प्याट्रिक रिप्सेटोई र रोबर्ट इडवार्ड टेस्ट बेबीसँग रिलेटेड, क्यारी मुलेस पिसिआरसँग। नेक्स्ट क्वेसन गर, antibiotics are mainly obtain from के हो?
सी।
हो, सुने यहाँ बाबु, सुन्ने, फङ्गाई होइन, एन्टिबायोटिक भन्ने कुरा चाहिँ पहिला मेरो कुरा सुन्नु त। एन्टिबायोटिक्सहरू मेनली अब्टेन भनेको ब्याक्टेरियाबाट पनि गर्न सकिन्छ, फङ्जाबाट पनि गर्न सकिन्छ, त्यो बोथ is answer हुन्छ। तर गरिन्थ्यो र सम फङ्गाई, ब्याक्टेरिया अनि फङ्गाई र ब्याक्टेरियाको बिचको एउटा ग्रुप छ एक्टिनोमाइसिटिस भन्ने, त्यो एक्टिनोमाइसिटिस भन्ने ग्रुपबाट धेरै निकालिन्छ। त्यसपछि कुनै कुनै लाइकेनबाट निकालिन्छ, कुनै कुनै एल्गीबाट निकालिन्छ है, कुनै कुनै लाइकेनबाट, सम एल्गी सम लाइकेन। यो कुरा एकदम जान्नुपर्ने हुन्छ, it's very very important question. Antibiotic निकाल्ने भनेको ब्याक्टेरियाबाट मात्रै होइन, जहाँबाट निकालिन्छ त्यही काम लाग्छ। फेरि मेनली चाहिँ ब्याक्टेरियालाई किल गर्नको लागि काम लाग्ने हो। एन्टिबायोटिक चाहिँ भाइरसमा काम लाग्दैन है, सुनेको छ यस्तो? भाइरसको औषधि हुँदैन भन्ने सुने होला नि। रुगाखोकी लाग्यो भने औषधि खायो भने 7 दिनमा ठिक हुन्छ, औषधि खाएन भने एक हप्तामा ठिक हुन्छ भन्ने सुनेको छौ?
Yes sir.
के फरक छ र?
Yes sir.
खासै फरक छैन नि त। के फरक छ र? 7 दिनमा ठिक हुनु र त्योमा ठिक हुनु त खास फरक छैन नि त। That means के रहेछ, एन्टिबायोटिक्सहरू मेनली अब्टेन फ्रम त्यो एन्टिबायोटिक चाहिँ भाइरसमा काम गर्दैन, भाइरसमा एन्टिबायोटिकले काम गर्दैन है, भाइरसमा चाहिँ एन्टिबायोटिकले काम गर्दैन। Do not open to virus.
भाइरसमा vaccine चाहिन्छ,
भाइरसमा औषधि युज हुने त एन्टिभाइरल हो है औषधिहरू चाहिँ।
भ्याक्सिन चाहिन्छ।
अब सुन त, यो कसरी काम गर्छ होला भन्ने कुरा हो के। यो एकर्डिङ टु the स्पेक्ट्रममा एउटा चाहिँ काम कसरी गर्छ त ब्याक्टेरिया, यो एन्टिबायोटिकले चाहिँ कुनै कुनै माइक्रो अर्गानिजमको ग्रोथलाई मात्रै इन्हिबिट गर्छ, मार्दैन है। इन्हिबिट गर्ने जस्तै क्लोरामफेनिकल भयो, टेट्रासाइक्लिन्सहरू भयो होइन, यो औषधिका ग्रुपहरू हुन् तिम्रो लेभलमा छन् औषधिका। यो सल्फोनामाइड भन्ने ग्रुप हुन्छ एउटा, सल्फोनामाइड भन्ने होइन, हो यस्ता ग्रुपकाले चाहिँ ब्याक्टेरियोस्ट्याटिक हुन्छ, that is inhibit मात्रै गर्छ। तिमीलाई डेफिनेसन टाइपको क्वेसन सोध्छ, नमार्ने। तर साइडल छ नि अर्को, साइडल, साइडल भनेर मार्ने हो, सुसाइडल भन्छौँ नि हामी, सुसाइडल, सुसाइड भने सुसाइडल भन्दा मार्ने भयो नि त। माइक्रो अर्गानिजमहरू चाहिँ के गर्ने, किल गर्ने। माइक्रो अर्गानिजमलाई चाहिँ किल गर्ने के रहेछ actually, that is bacteria cidal भयो है। साइडल भनेको के रहेछ, किल्स the micro organism. जस्तै पेनिसिलिन भयो, सिप्रोफ्लोक्सासिन भन्ने हुन्छ औषधि, सिप्रो भन्ने सुनिहाल तिमीले, हो तिनीहरूले चाहिँ के गर्छ एक्चुअली ब्याक्टेरियालाई मार्छ।
Yes sir.
सुने अब म तिमीलाई सिकाउँछु अर्को स्पेक्ट्रम सम्बन्धी। अब स्पेक्ट्रम भने चाहिँ ग्राम नेगेटिभ र ग्राम पोजिटिभ ब्याक्टेरिया हुन्छ, हेर सबलाई थाहा छ नि। एउटा हुन्छ ग्राम पोजिटिभ ब्याक्टेरिया, एउटा ग्राम पोजिटिभ ब्याक्टेरिया हुन्छ होइन, एउटा के हुन्छ
अर्को
Gram negative.
ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ, एउटा ग्राम पोजिटिभ ब्याक्टेरिया हुन्छ, एउटा के हुन्छ ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ। हो यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ दुवै ब्याक्टेरिया भने वाइड रेन्ज हो है सबैलाई। अनि कोही एरोबिक हुन्छ ब्याक्टेरिया, फेरि कोही ब्याक्टेरिया एरोबिक हुन्छ, कोही के हुन्छ एनएरोबिक हुन्छ है, कुनै के हुन्छ एनारोबिक हुन्छ। सबैलाई वाइड एकदम ग्रुप, ठुलो ग्रुप, त्यस्तो वाइडमा गएपछि के हुन्छ त्यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स हुन्छ। वाइड रेन्जमा काम गरेपछि त्यो के हुन्छ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक हो। ब्रोड स्पेक्ट्रम त्यो भने चाहिँ दुइटै वाइड भेराइटी, भेराइटी धेरै हुनु पर्यो एकदम। ए रातो हरियो निलो कालो सबै छ नि, हो यो बोथ। हामी इम्पेरिकल थेरापी भन्छौँ नि, कोही बिरामी आउँदा बित्तिकै रोग डायग्नोसिस नहुँदै सबभन्दा पहिला औषधि चलाइन्छ ब्रोड स्पेक्ट्रम, जस्तै केफालोस्पोरिन भन्ने ड्रग्सहरू ब्रोड स्पेक्ट्रम हो होइन, एमोक्सिलिन भन्नेहरू ब्रोड स्पेक्ट्रम हो, अनि त्यसपछि सिप्रोफ्लोक्सासिन त्यो ब्रोड स्पेक्ट्रम हो, त्यो धेरैलाई काम लाग्ने त्यस्तो ब्रोड स्पेक्ट्रम। न्यारो स्पेक्ट्रम भनेको चाहिँ सेलेक्टेड आइदर चाहिँ यो दुवैलाई काम गर्छ यसले, बोथलाई, अनि चाहिँ यो न्यारोले के गर्छ आइदर दुवैलाई होइन, either positive or negative, gram positive अथवा ग्राम नेगेटिभलाई मात्रै, एउटालाई काम गर्ने, दुवैलाई होइन, त्यो हो न्यारो स्पेक्ट्रम। जस्तै पेनिसिलिनहरू चाहिँ न्यारो स्पेक्ट्रम ड्रग्स हो है, पेनिसिलिन के रहेछ न्यारो स्पेक्ट्रम। अब तिम्रो मनमा चाहिँ एउटा कुरा कौतूहलता आएको होला, तिम्रो मनमा कौतूहलता के आयो होला भने सर हामीले एन्टिबायोटिक त खायो, हजुरले भन्छु एन्टिबायोटिक यहाँबाट बनाइदो रहेछ, खाएपछि मार्छ भनेर, तर हाम्रो शरीरले कसरी थाहा पायो कि यो मेरो सेलका लागि होइन, यो ब्याक्टेरियालाई मात्रै मार्छ भन्ने कसरी थाहा भयो? How does antibiotic know it is the bacteria cell? हाम्रो सेल त मारेन, हाम्रोमा चाहिँ ड्रग्सहरू मेटाबोलाइज हुने कहाँ हो भन त? औषधिहरू मेटाबोलाइज हुने कहाँ हो?
Liver.
लिभरमा।
लिभरमा
लिभरमा। एक्सक्रेसन हुने कहाँबाट? एक्सक्रेसन हुने
त्यो किडनी।
किडनी। एक्सक्रेसन हुने किडनी हो नि त।
किडनी।
किडनी।
हो, एक्सक्रेसन हुने चाहिँ किडनीबाट एक्सक्रेसन हुने हो, एक्सक्रेसन हुने चाहिँ किडनीबाट हो होइन, किडनीबाट एक्सक्रेसन हुन्छ, बुझ्यौ? किडनीबाट चाहिँ एक्सक्रेसन हुने हो, तर चाहिँ मेटाबोलाइज लिभरमा हुने हो। बरु यो लिभरमा असर गर्न सक्छ मेटाबोलाइज गर्दा त्यसको मेटाबोलाइटले, अनि किडनीमा चाहिँ यो पिसाब फेर्नाले औषधिको मोलिकुलले त्यहाँ असर गर्न सक्छ, तर सेल चाहिँ मारे हुन्न। किन ब्याक्टेरियालाई मार्छ भन्ने कुरा यसरी जान है। अब चाहिँ how does antibiotic works त, काम कसरी गर्छ भन्ने कुरा मैले एउटा सर एउटा चित्र बनाएर बताउँछु, यता हेर। यो ब्याक्टेरियाको के भयो एक्चुअल तिम्रो सेल वाल हो है, यो के हो? सेल वाल हो, ब्याक्टेरियाको सेल वाल हो। सपोज हामीले ब्याक्टेरियाको सेल वाल केले बनाउँछ भन छिटो। ब्याक्टेरिया मैले पढाएको छैन, पछि पढाउँछु, मैले पढाउने हो यो।
NAG NAM.
N-acetyl muramic acid र एनएसिटाइल ग्लुकोसामाइन। एनएसिटाइल म्युरामिक एसिड छ, न्याग र न्याम, न्याग र न्याम छ। हो, हाम्रोमा त्यस्तो छ? हाम्रोमा सेलवाल हुन्छ?
छैन सर।
हो, भनेपछि के हुन्छ, हामीले एन्टिबायोटिक यस्तो बनायौँ कि जसले सेलवाललाई इन्हिबिट गर्छ। हो, सुन है यहाँ पहिला सुन
नेपाली
बाबु, गन्थन मन्थन छाड त पहिला। Go with the logic, go with the flow, पढाइमा ध्यान देऊ। गफ त पछि एक दिन म छुट्टै गफको लागि तिमीहरूसँग इन्ट्रेक्सनको लागि जुममा खोलेर एक दिन तिमीहरूलाई भनौँला, त्यस बेला गफ गरौँला, तिमीहरूको इन्ट्रेक्सन तिमीहरूलाई रिफ्रेस गराउन म एक दिन नआत्यो, तर अहिले पढाइमा ध्यान देऊ है। सेलवाल छ नि, हो यो सेलवाललाई लाइसिस गराउने हो। कतिपयले चाहिँ यसलाई इन्हिबिट गर्छन्, जस्तै कतिपयले इन्हिबिट the cell wall, मतलब सेलवाललाई लाइसिस गराएर काम गर्छन्। भन्नु मतलब जस्तै इक्जाम्पल दिन्छु, पेनिसिलिन भन्ने औषधि भयो नि, यो कमन सुनिरहेको हो, यसले चाहिँ ब्याक्टेरिया मार्छ। कसरी? सेलवाल टुकाएर। हाम्रोमा त सेलवाल छैन, बच्यो नि त हामी त। भने यहाँ सेलवाललाई हान्ने गरेर बनाएको हुन्छ हामीले औषधि, that is cell wall lysis. एउटा काम रहेछ सेलवाललाई लाइसिस गराएर एन्टिबायोटिकले काम गर्दो रहेछ। अर्को फेरि यो डिएनए छ नि, यहाँ डिएनए हो, यो डिएनए गाइरेज भन्ने इन्जाइम हुन्छ ब्याक्टेरियाको, यो डिएनएलाई चाहिँ इन्हिबिट गर्ने के यहाँको इन्जाइमलाई, यसलाई इन्हिबिट गरेर काम गर्छ। जस्तै इक्जाम्पल दिन्छ सिप्रोफ्लोक्सासिन भन्ने छ नि अघि, सिप्रोफ्लोक्सासिन, यो औषधि सिप्रोफ्लोक्सासिन भन्ने त्यसले डिएनएलाई इन्हिबिट गर्छ। भनेपछि तिमीलाई अप्सन बीमा डिएनए पनि इन्हिबिट थाहा भयो। अनि अर्को के कसरी काम गर्छ भन्दाखेरि तिम्रो प्रोटिन सिन्थेसिस इन्हिबिट गरेर। ब्याक्टेरियाको राइबोसोम कति हो भन, राइबोसोम ब्याक्टेरियाको भन के हो? प्रोटिन सिन्थेसिस इन्हिबिट गर्यो,
70
S।
Protein synthesis inhibit गर्यो है। 70S हो, 70S भने कति कति मिलेर बन्या हुन्छ?
50 30 50 plus 30।
50 र 30।
हो, कुनै कुनै सुन, कुनै कुनै एन्टिबायोटिकले 50 एसलाई हान्छ, कसैले चाहिँ 30 एसलाई हान्छ। हो, यसरी चाहिँ प्रोटिन सिन्थेसिसले इन्हिबिट गरेर काम गर्छ। जस्तै एजिथ्रोमाइसिन भन्ने खा होला नि, औषधि सुने होला नि।
Yes sir.
Azithromycin के हो एक्चुअली तिम्रो? Azithromycin is protein synthesis inhibit गर्ने खालको औषधि हो। कसैले फेरि फोलिक एसिड हुन्छ नि यहाँ डिएनए बन्नलाई फोलिक एसिड हो, यो फोलिक एसिडले चाहिँ फोलिक एसिड हो यसलाई इन्हिबिट गर्छन्, हो यसलाई इन्हिबिट गरेर काम गर्छन्। हो, यसरी एन्टिबायोटिकले काम गर्छ। सबैजना क्लियर हुनु पर्यो है चित्रबाट, चित्र आफै बोल्छ। के हुनु पर्यो र कुनै कुनै जस्तै यो फोलिक एसिड औषधि, फोलिक एसिड इन्हिबिट गर्ने औषधिहरू क्लोट्रिमोक्साजोल भन्ने हुन्छ, तिमीले अलिक बुझ्दैन होला, क्लोट्रिमोक्साजोल भन्ने हुन्छ।
यस सर, सुनेको छु।
सुने is okay, तर तिमीहरूले जान्ने औषधिको नाम भन्दा नि you have to know this है। एक सेकेन्ड है, कविताको बनायो। ल हेर त, that is मैले के भनिरहेको थिएँ, कसरी काम गर्ने सबले रिभाइज गर्ने है, as a quick revision. Okay, कसरी काम गर्ने, एउटा सेल वाललाई लाइसिस गरेर पेनिसिलिनहरूले गर्यो, सेल वाललाई लाइसिस गर्ने है। कस्तो फोन आयो, सरी है, इमर्जेन्सी फोन आयो। सुन्नु चाहिँ के रहेछ एक्चुअली तिम्रो, that is एउटा चाहिँ के रहेछ, यो सेल वाललाई लाइसिस गराएर सेल वाललाई टुकाएर ब्याक्टेरियालाई मार्दो रहेछ। कसैले चाहिँ प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गरेर, कसैले डिएनएलाई इन्हिबिट गरेर, कसैले फोलिक एसिडलाई इन्हिबिट गरेर यसरी काम गर्छ। How does work antibiotic works भन्ने पास्टमा क्वेसन आएको छ एउटा, सेल वाल इन्हिबिसन भन्ने मिल्ने खालको एन्सर तिमीले पास्ट क्वेसन हेऱ्यो भने है, थाहा पायो कसरी काम गर्छ, क्लियर भयो?
Yes sir.
Okay, अब यहाँ त क्वेसन है। ल क्वेसन गर्दा कमर्सियली पेनिसिलिन, पहिला चाहिँ पेनिसिलिन चाहिँ कमर्सियली सोधेको छ, फर्स्टमा निकालेको के हो थाहा छ? पेनिसिलिन नोट्याबाट हो, नोट्याटमबाट फर्स्टमा चाहिँ प्रोडक्सन भएको। फर्स्ट प्रोडक्सन चाहिँ कहाँबाट हो? त्यो पेनिसिलियम नोट्याटमबाट हो। तर कमर्सियली सोधेको छ आजकल, आजकल केबाट गरिन्छ? पेनिसिलम क्राइसोजेनमबाट है, नोटाटमबाट होइन। फङ्गस हो नि यो, फेरि पेनिसिलम नोटाटम भने फङ्गस हो, क्राइसोजेनम फङ्गसबाट निकाले हो। मतलब के रहेछ, पहिला चाहिँ फर्स्ट प्रोडक्सन चाहिँ तिम्रो पेनिसिलम नोटाटम हो, अनि आजकल चाहिँ कमर्सियली प्रोडक्सन के रहेछ? पेनिसिलम क्राइसोजेनम हो है। पेनिसिलम के रहेछ? क्राइसोजेनम चाहिँ आजकलको हो, पेनिसिलम क्राइसोजेनम। ओके, ल नेक्स्ट हुन्छ सोर्स अफ एन्टिबायोटिक। अघि मैले भने एन्टिबायोटिक फङ्गाबाट निकाल्न सकिन्छ, ब्याक्टेरियाबाट, एक्टिनोमाइसिटिस सबभन्दा धेरै यसबाट निकालिन्छ है। एक्टिनोमाइसिटिस भन्ने ग्रुप ब्याक्टेरिया फङ्गसको बिचको ग्रुप हो, त्योबाट निकाल्न सकिन्छ। अनि अर्को के हुन्छ, सम एल्गी एन्ड सम लाइकेनबाट। अब केही सोर्सहरू छ तिम्रो प्लस टूमा यस्तो क्वेसनहरू छ, कुनै एन्टिबायोटिक नाम र सोर्सेसहरू। स्ट्रेप्टोमाइसिन, स्ट्रेप्टोमाइसिस के भयो? ग्राइसिस है, स्ट्रेप्टोमाइसिस ग्राइसिसबाट निकाल्ने हो। यो एक्टिनोमाइसिटिस भित्र पर्ने हो कि यिनीहरू चाहिँ स्ट्रेप्टोमाइसिस ग्राइसिसबाट निकाल्यो। अब गाह्रो छैन सम्झिनलाई। भेनेजुएला छ नि, ल आइरहेछ नि, ल फेनिकोल ल आइरहेछ, भेनेजुएले क्लोरामफेनिकोल के रहेछ? स्ट्रेप्टोमाइसिस भेनेजुएली। नियोमाइसिन, सबैको स्ट्रेप्टोमाइसिन अगाडि नियोमाइसिन भने फराडे, नियोमाइसिन फराडे, इरेथ्रोमाइसिन युरोफेसियन्स हो है। यो कमन कमन हो। स्ट्रेप्टोमाइसिन केबाट निकालिन्छ भन्यो भने के जान्नु पर्यो? That is streptomycin कहाँबाट जानु पर्यो? स्ट्रेप्टोमाइसिन है, स्ट्रेप्टोमाइसिन कहाँबाट जानु पर्यो? हो, स्ट्रेप्टोमाइसिन के रहेछ? स्ट्रेप्टोमाइसिन चाहिँ ग्राइसियस भयो। स्ट्रेप्टोमाइसिन ग्राइसियस, स्ट्रेप्टोमाइसिन क्लोरामफेनिकोल के हो? स्ट्रेप्टोमाइसिन। एकदम नयाँ तरिकाले फाराडेले कति पत्ता लगाउँथ्यो, नयाँ नयाँ कुराहरू पत्ता लगाउँथ्यो नि फाराडेले, त्यो सम्झिने। फाराडे नियोमाइसिन नयाँ नयाँ कुरा पत्ता लगाउने फाराडेले। इरेथ्रोमाइसिन और इरेथ्रो और अलिकति राइम मिलाउँछ युरोपेसियन्स। अनि के रहेछ एक्चुअली भेनेजुएला त एल आइहाल्यो, जानिहाल्यो। ओके ल,
सर सिफेक्जिम कुनमा पर्छ सर?
के अरे सेफेक्जिम भने त्यो त केफालोस्पोरिन हो, सेफेक्जिम भने केफालोस्पोरिन ड्रग्स हो है, केफालोस्पोरिन भन्ने हो। अब चाहिँ बाघ सुन, इम्युनिटी भन्ने कुरा चाहिँ भोलि पढाउँछ है।
सर सर अर्को एउटा सर। सर सर कुन केसमा सर दुईटा एन्टिबायोटिक एकैचोटि युज गर्न सकिन्छ सर?
कुन केस भन्ने हुन्न, एकर्डिङ टु the रोग हो बाबु, कुन केस भन्ने हुन्न।
आजलाई यति गरौँ न, अर्को क्लास पनि छ।
रोग चाहिँ अब निको नहुने जस्तो भएपछि पेनिसिलिन र अर्को एउटा ग्रुप हुन्छ, औषधिका विभिन्न विभिन्न ग्रुप हुन्छ, सँगै मिलेर काम गर्ने, बढाउने, रोगलाई चाहिँ निको चाँडै पार्ने खालको कम्बिनेसन भएपछि हामी कम्बाइन गरेर दिन्छौँ। यो त जजमेन्ट अफ जनरल फिजिसियन हो, डक्टरको जजमेन्ट हो बाबु, यो चाहिँ तिमीलाई यही गर्ने केस भन्ने हुन्न यसमा चाहिँ।
ए हुन्छ सर।
ल आजलाई हामीले यति नै गऱ्यौँ, भोलि यो सिद्धाउँछौँ यो टपिक। भोलि चाहिँ म पढाउँछु इम्युनिटी, जहाँ तिमीहरू झुक्किन्छ त्यो क्लियर हुन्छ भोलि, इम्युनिटी र भ्याक्सिनहरू
सर यो हालिदिनुहुन्छ होला नि त आज?
रातितिर म नोट हालिदिन्छु यसको।
फर्स्ट स्लाइड एकचोटि हेराइदिनु न सर।
म यसको नोट चाहिँ नोट हालिदिन्छु अहिले ग्रुपमा, म बेलुका नोट हालिदिन्छु, 10-11 बजी नोट हालिदिन्छु है यसको।
हालिदिने है। भिडियो के सर, भिडियो यो अघि लाइन गएको थियो अनि हेर्नु पाएँ।
ल भिडियो पनि हालिदिन्छु, यसको भिडियो चाहिँ भोलि आइपुग्छ, किन आज रेकर्डेड भएको, म भोलि हालिदिन्छु, नोट चाहिँ राति हालिदिन्छु है।